हरे राम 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 हरे हरे। श्रील नरोत्तम दास ठाकुर की जय, श्रील प्रभुपाद की जय। आज हामीहरू श्रील नरोत्तम दास ठाकुरको पावन चरित्रको बारेमा श्रवण गर्दैछौँ। आज हामीहरू कतिौँ दिनमा छौँ? कति दिन भयो आज? आज अब लामो गऱ्यो भने आज सकाउन सकिन्छ। अब हेरौँ कहाँ पुगिन्छ। र आज एकदमै एकदमै इन्ट्रेस्टिङ, एकदमै एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण घटनाहरू छन् र श्रील नरोत्तम दास ठाकुरको जीवनमा घटेका एकदमै। हामी हिजो कहाँसम्म पुगेका थियौँ?
गौर पूर्णिमा मनाया
गौर पूर्णिमा एकदमै कति ठुलो उत्सव बनाउनु भएको थियो र त्यहाँ को को आउनुभएको थियो?
ठुलो ठुलो भक्तहरू हुनुहुन्थ्यो।
त्यहाँ सबै आउनुभएको थियो। तर त्यहाँ आएको सबैलाई सन्तुष्ट बनाएर पठाउनु भएको थियो। र अब सबैलाई पठाइसकेपछि अब अन्तिम समय आउँछ र त्यसलाई यति ग्रान्ड रूपमा बनाइन्छ, यति ग्रान्ड रूपमा बनाइन्छ कि यो कहिले न त भएको थियो न त अब कहिले हुनेवाला छ त्यस्तो, त्यसरी बनाइएको थियो। र त्यहाँ जति पनि उपस्थित हुनुहुन्थ्यो त्यो खबर धेरै टाढा टाढासम्म पुगिसकेको थियो कि यसरी खेचडी ग्राममा के बनाइँदैछ त, उत्सव बनाइँदैछ, उत्सव मनाइराखेको छ खेचडी ग्राममा, तपाईँहरू जानुहोस् भनेर टाढा टाढाबाट आउने गाउँका मान्छेहरू पनि तपाईँहरू पनि एकचोटि पुगेर आउनुहोस्, पुगेर आउनुहोस् भनेर भन्नुहुन्थ्यो। र सबै टाढा टाढाबाट पनि त्यहाँ नरोत्तम दास ठाकुरको त्यो कीर्तन, उहाँको कथा सुन्नको लागि टाढा टाढाबाट आउनुहुन्थ्यो। र जति पनि त्यो सुनिने देखिने ठाउँहरू छन् त्यो सबै गाउँहरूका सबै व्यक्तिहरू त्यो श्री नरोत्तम दास ठाकुरप्रति पूर्ण रूपले अब पूर्ण उहाँको कथामा, उहाँको कीर्तनमा मुग्ध भइसकेका थिए। सबै विशाल रूपमा श्री नरोत्तम दास ठाकुरबाट सबै व्यक्तिहरूले के गर्छन् त दीक्षा लिनुहुन्छ। सबै गाउँ गाउँ पुरै जति पुरै राज्यभरि सबै उहाँका शिष्य भइसकेका छन्। र अब उत्सव पनि समाप्त भएर सबै महानतम आचार्यहरूलाई पठाइसक्नु भएको छ। र त्यसपछि त्यो मेन उत्सवलाई त्यसको अर्गनाइज गर्ने मेन कोअर्डिनेटर हामीहरूको को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? हामीहरूको श्रीनिवास आचार्य हुनुहुन्थ्यो। र उहाँले पनि भन्नुहुन्छ कि खासमा त तपाईँलाई छोडेर जाने मन त मेरो थिएन, तर अब के गर्नु, महाप्रभुको उद्देश्य पुरा गर्नको लागि उता पनि प्रचार गर्नु छ, उता पनि विभिन्न प्रचारका कार्यहरू रोकिएका छन्, अब त म जान्छु भनेर भन्नुहुन्छ। तर श्री नरोत्तम दास ठाकुरले आफ्नो गुरु जस्तै मान्नुहुन्थ्यो उहाँलाई। र उहाँलाई भन्नुहुन्छ कि तपाईँको चरणको यो छत्र छायामा बसेर हजुरको कथा सुन्ने, हजुरको कीर्तन सुन्ने म यो चाहन्छु, हजुर नजानु भनेर भन्नुहुन्छ। र श्रीनिवास आचार्यले पनि भन्नुहुन्छ खासमा मलाई पनि त्यही इच्छा थियो, सँगै बसेर कीर्तन गर्ने, कथा गर्ने त्यही इच्छा थियो, तर महाप्रभुको इच्छा फरक छ। उहाँको इच्छा छ कि म यहाँबाट गएर उता विभिन्न प्रचार कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ, उता पनि विभिन्न कथा कीर्तनहरू उता पनि गर्नुपर्नेछ, त्यही भएर यहीँ बसेर हुँदैन, म त जान्छु, तर एउटा खुसीको कुरा छ, म तपाईँलाई मेरो जो शिष्य छ रामचन्द्र कविराज, उसलाई चाहिँ म तपाईँको साथमा छोडेर जान्छु भनेर भन्नुहुन्छ। तपाईँको सेवाको लागि, तपाईँको सहयोग गर्नको लागि म रामचन्द्र कविराजलाई छोडेर जान्छु भनेर भन्नुहुन्छ। श्री नरोत्तम दास ठाकुरलाई अलिकति दुःख त लागिरहेको थियो श्रीनिवास आचार्य जाँदाखेरि, तर उहाँ धेरै खुसी हुनुहुन्छ कि अब मसँग रामचन्द्र कविराज हुनुहुन्छ भनेर। र रामचन्द्र कविराजसँग हामीहरूको श्री नरोत्तम दास ठाकुर यति त्यो घनिष्ठ सम्बन्ध हुन्छ र रामचन्द्र कविराज वास्तवमा नरोत्तम दास ठाकुरप्रति यस्तो पूर्ण रूपले उहाँको श्रद्धा हुन्छ कि अब हामी बिस्तारै अगाडिको कथाहरूमा थाहा पाउँछौँ कि रामचन्द्र कविराज वास्तवमा कति नरोत्तम दास ठाकुरप्रति हुनुहुन्थ्यो भनेर। र यसरी सबै कुराहरू अगाडि बढिसकेपछि विभिन्न जति पनि गाउँहरू थिए सबै व्यक्तिहरू श्रील नरोत्तम दास ठाकुरबाट दीक्षा लिनुहुन्छ। र अब समस्या कसलाई हुन्छ त भन्दाखेरि विभिन्न ती गाउँहरूका विभिन्न ब्राह्मणहरू जो पनि हुनुहुन्थ्यो, ती अर्थोडक्स रूढिवादी ब्राह्मणहरू भनेको अब जन्मले त ब्राह्मण हुनुहुन्छ तर खासै आचरण सही तरिकाले गर्दैनन् र विभिन्न न त शास्त्र राम्ररी अध्ययन गरेको छ, विभिन्न यस्ता यस्ता कुराहरूमा संलग्न हुने यस्ता ब्राह्मणहरूलाई चाहिँ धेरै ठुलो समस्या हुनुपर्छ अब नरोत्तम दास ठाकुरलाई देखेर। र अब चाहिँ हामीहरू आज यहाँबाट सुरु गर्छौँ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुं दीनतारणं ब्रह्मानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। हरे कृष्ण। यसै प्रकारले एउटा अर्को गाउँमा हुन्थ्यो। त्यतिखेर राज्य भन्नाले त्यति धेरै ठुला राज्यहरू हुने गर्दैनथे। देश भन्नाले त्यहाँ अब विभिन्न फरक फरक जस्तो हामीहरूको जिल्लाहरू छ यस्तै विभिन्न धेरै राज्यहरू हुने गर्दथे। तर त्यो विभिन्न राज्यहरूको फरक फरक विभिन्न राजाहरू हुने गर्दथे। र एउटा जसरी हामीहरूको सुदूरपश्चिम प्रदेश छ यसरी नै एउटा चाहिँ मेन राजा चाहिँ विभिन्न ती उसको अन्तर्गत चाहिँ विभिन्न त्यस्ता राज्यहरू हुने गर्दथे। र त्यसै अन्तर्गतले विभिन्न राज्यहरू थिए। एउटा अर्को राज्यमा एउटा शिवानन्द सेन भन्ने एकदमै प्रख्यात ठुलो ब्राह्मण थियो र उहाँ चाहिँ एकदमै देवी हामीहरूको लक्ष्मी माताको दुर्गाको उहाँ देवी दुर्गाको उहाँ एकदमै ठुलो उपासक हुनुहुन्थ्यो। र उहाँले चाहिँ उहाँ पनि एकदमै ठुलो त्यस्तो विभिन्न कर्मकाण्ड विभिन्न त्यो उसको ठुलो ब्राह्मण नै हुनुहुन्थ्यो। र उहाँको दुईवटा छोराहरू थिए कि उहाँको दुईवटा छोराको नाम थियो, एउटाको नाम थियो हरिराम, एउटाको नाम थियो कृष्णराम र हरिराम, दुईजना उहाँको छोराहरू हुनुहुन्थ्यो। र उहाँको छोराहरूलाई उहाँको बुवा शिवानन्द सेठ पण्डितले चाहिँ त्यो पशुको दुईवटा बाख्राहरूको बलि दिनको लागि त्यो गङ्गापारी बलि दिनुपर्छ के कारणले भनेर गङ्गापारी भनेको त्यो खेचडी ग्रामतिर उहाँलाई पठाउनुहुन्छ। र उहाँहरूलाई थाहा थियो खासमा नरोत्तम दास ठाकुर हुनुहुन्छ, उहाँले विभिन्न यो त्यो गरिराख्नु भएको छ। र नरोत्तम दास ठाकुरलाई चाहिँ विभिन्न ब्राह्मणहरूले चाहिँ कसरी प्रचार गर्थे त भन्दाखेरि त्यो भनेको हामीहरूको हिन्दू धर्म भ्रष्ट गर्नको लागि आएको हो, खासमा वेदका विभिन्न मन्त्रहरू गोप्य रूपमा वाचन गर्नुपर्छ, तर तिनीहरूले के गरिरहेछन्, यी मन्त्रहरू नाच्न गाउँदै उफ्रिँदै नाचिराखेका छन्, तिनीहरूले पुरै यिनीहरूले हाम्रो धर्मलाई भ्रष्ट गरिरहेछन् भनेर यसरी ती ब्राह्मणहरूले प्रचार गरिराखेका हुन्थे। र जब ती हाम्रो हरिराम र कृष्णराम दुईजना उहाँहरू चाहिँ के गर्नुहुन्छ त बलि दिनको लागि त्यो गङ्गा पार गरेर खेचुली ग्रामतिर आउनुहुन्छ। र उहाँहरू आउँदाखेरि ठ्याक्कै त्यहाँ चाहिँ नरोत्तम दास ठाकुरको कथा भइराखेको हुन्छ। अनि त्यहाँ चाहिँ हरिरामले यसो यसो हेर्छ कि त्यहाँ हेर्दाखेरि कथा भइराखेको छ, ए हामी जसको बारेमा सुनिराखेका हुन्थ्यौँ, जसको बारेमा यस्तो यस्तो कुराहरू हुन्थ्यो, यही नरोत्तम दास हो, यही नरोत्तम हो, त्यो यस हो नि भनेर भन्नुहुन्छ। अनि अर्कोले भन्छ ए हाम्रो बुवाले भन्नुभएको छ उसतिर हेर्नु नै हुँदैन, उसतिर हेऱ्यो भने त्यही ऊ भइन्छ, त्यही भएर उसतिर हेर्नु नै होइन, हामीहरू आफ्नो बाटो लागौँ भनेर भन्नुहुन्छ। अर्कोले भन्छ बुवाले त हामीहरूलाई बच्चा नै सम्झिनुहुन्छ, बुवाको अगाडि त हामीहरू बच्चा नै हो, तर हामीहरू वास्तवमा बच्चा होइनौँ, अब त हामीहरू ठुला भइसक्यौँ, के जसले जे भन्यो त्यसैमा हामीहरू लागिहाल्छौँ र हामीहरू के हामीहरूमा बुद्धि छैन र हामीहरूले के शास्त्र पढेका छैनौँ र? हामीहरूले पनि सबै शास्त्र पढेका छौँ, हामीहरूको पनि बुद्धि छ, अब हामीहरू पनि ठुला भइसकेका छौँ, हामी त्यही भएर जो पाए त्यहीले त्यो भनेकोमा हामीहरू लाग्दैनौँ, त्यही भएर के कस्तो के कुरा त गर्ने रहेछ भनेर हामीहरू पनि जाउँ न त बसौँ सुनौँ भनेर उहाँहरू पनि त्यो कथा सुन्नको लागि बस्नुहुन्छ। अनि त्यसपछि एकछिनपछि श्री नरोत्तम दास ठाकुरले थाहा पाउनुहुन्छ कि यसरी त्यो शिवानन्द सेन भनेको एकदमै चर्चित थियो र उहाँका दुईवटा छोराहरू यसरी बलि दिनको लागि भनेर यहाँ आएका छन्, उनीहरू पनि अहिले कथामा बसेका छन् भन्ने नरोत्तम दास ठाकुरले पनि थाहा पाउनुहुन्छ। त्यसपछि उहाँले सिधा सिधा भन्न थाल्नुहुन्छ यो कलियुगमा कसरी बलि गर्नु भनेको कसरी वर्जित छ, कलियुगमा बलि दिनु भनेको शास्त्रका प्रत्येक श्लोकहरू उहाँले उद्धृत गर्दै श्रीमद् भागवतमका विभिन्न श्लोकहरू उद्धृत गरेर भन्नुहुन्छ कि कलियुगमा बलि दिनु भनेको पूर्ण रूपले वर्जित छ, कलियुगमा त्यो बलि दिन पाइँदैन, बलि दिनु भनेको सिधा सिधा कसैको खुन गर्नु, मर्डर गर्नु भनेको हत्या गर्नु हो, त्यसको त्यो मान्छेहरू यसरी यसरी यो नर्कमा जान्छ, यस्तो लोकमा जान्छ, उनीहरूले यस्तो योनि भोग्नुपर्छ, उनीहरूलाई यस्तो यस्तो सजाय हुन्छ, उहाँहरूले त्यो भन्न थाल्नुहुन्छ। त्यो भनिसकेपछि उहाँहरूले क्वेसन गर्नुहुन्छ, तपाईँले त भन्नुभयो तर यो वेदमा यहाँ यस्तो प्रसङ्ग पनि छ, बलि दिनुपर्छ भनेर पनि उल्लेख गरेको छ, के हो भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले बताउनुहुन्छ हो त्यो कलियुगको लागि होइन, त्यो कुनै योभन्दा अघिल्ला युगहरूमा बलि दिने प्रचलन थियो, अरू युगहरूमा बलि दिन सकिन्थ्यो, तर त्यो बलि दिँदाखेरि त्यो कसरी बलि दिइन्थ्यो त भन्दाखेरि जुन प्राणीको जुन जीवको बलि दिइन्थ्यो त्यसलाई अर्को नयाँ शरीर त्यही यज्ञका माध्यमबाट उसलाई नयाँ शरीर प्राप्त हुने गर्दथ्यो। र त्यस्तै ब्राह्मणहरूमा पनि त्यो वेदका मन्त्रहरूमा त्यति शक्ति थियो कि ब्राह्मणहरूद्वारा ब्राह्मणहरूमा त्यो शुद्धता थियो कि त्यो वेदका मन्त्रहरू वाचन गरेर त्यसलाई नयाँ जीवन प्रदान गर्न सक्थे। अहिले न त ती ब्राह्मणहरूमा त्यो शुद्धता छ, वेदका मन्त्रहरू उच्चारण गरेर त्यसरी त्यो के भन्छन् उनीहरूलाई नयाँ जीवन प्रदान गर्न सक्ने थियो। अहिले न त ब्राह्मणहरूमा त्यो क्षमता छ, न त त्यस्ता सामग्रीहरूमा शुद्धता छ, अहिले केही पनि छैन भनेर कलियुगमा पूर्ण रूपले बलि दिन वर्जित छ भनेर उहाँले शास्त्रको कोट गरेर उहाँले बताउनुहुन्छ। त्यो बताइसकेपछि उहाँहरू पनि त्यस कुराबाट अब श्रील नरोत्तम दास ठाकुर जस्तो व्यक्तित्वको दिव्य मुखारविन्दबाट उहाँहरू त्यस्तो कथा सुन्दै हुनुहुन्थ्यो, उहाँहरू पनि के हुनुहुन्छ त त्यसैमा कन्भिन्स भइहाल्नुहुन्छ, मन्त्रमुग्ध भइहाल्नुहुन्छ। त्यसपछि उहाँले बलि सलि दिन छोडेर त्यसपछि उहाँलाई भन्नुहुन्छ कि हे नरोत्तम, हामीहरू केही दिन हजुरसँगै बसेर हजुरबाट अझै हामीहरू कथा सुन्न चाहन्छौँ, अझै हामीहरू शास्त्रको बारेमा सही तरिकाले बुझ्न चाहन्छौँ। वास्तवमा हामीहरूले त त्यो शास्त्रलाई गलत गलत तरिकाले मात्रै हामीले बुझेका छौँ, त्यसलाई सही माध्यमबाट सही तरिकाबाट बुझ्न चाहन्छौँ, तपाईँले हामीहरूलाई सहयोग गरिदिनुहोस् भनेर उहाँले के गर्नुहुन्छ त उहाँले अनुरोध गर्नुहुन्छ। र नरोत्तम दास ठाकुरले भन्नुहुन्छ तपाईँको पितालाई उता गाह्रो होला भनेर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ ए जेसुकै होस् उहाँलाई हामी हजुरसँग बस्न चाहन्छ भनेर भन्नुहुन्छ। उता अब घरमा छोराहरू नपुगिसकेपछि उताबाट त्यहाँ अब के भयो कस्तो भयो भनेर उहाँले आफ्ना केही सैनिकहरूलाई पठाउनुहुन्छ, के भयो कस्तो भयो भनेर। उता यहाँ आएर हेर्दाखेरि त त्यहाँ त पुरै दुइटै छोराहरू नरोत्तम दास ठाकुरको कथा सुनिरहेछन्, उहाँसँग दिनदिनै उहाँहरूसँग बसिरहेछन्, गरिरहेछन्। फर्केर उहाँ आफ्नो पिता, उहाँको अर्को पितालाई त्यो खबर पुग्छ अनि उहाँले भन्नुहुन्छ त्यो शूद्रको घरमा बसिरहेको छ, त्यो शूद्रको आश्रममा बसिरहेका छन् मेरा छोराहरू भनेर एकदमै रिसाउनुहुन्छ उहाँले। त्यसपछि आफ्ना मन्त्रीहरूलाई पठाउनुहुन्छ तिनीहरूलाई फिर्ता ल्याऊ भनेर। उहाँहरू फिर्ता जानुहुन्न। यसरी जाँदा 8-10 दिन भइसकेको थियो र 8-10 दिनपछि उनीहरू फर्केर आफ्नो घरमा जान्छन्। घरमा पुगिसकेपछि अब सबै कुराहरू उहाँले थाहा पाउँछन् र उहाँले भन्नुहुन्छ कि यसरी यसरी उहाँले सिधा आफ्नो बुवालाई भन्न थाल्नुहुन्छ यो कलियुगमा बलि दिनु हुँदैन, बलि दिनु भनेको यसरी गलत हो भनेर भन्नुहुन्छ। बुवाले पनि बुवाले होइन बलि दिनुपर्छ, बलि दिनु राम्रै हो भनेर भन्नुहुन्छ। तर बुवालाई पूर्ण रूपले बताउनुहुन्छ कि त्यो। तर त्यसपछि नरोत्तम दास ठाकुरको बारेमा आफ्नो बुवाले केही नराम्रो कुराहरू भन्नुहुन्छ, त्यस्तो शूद्रबाट तिमीले यस्तो गर्ने, उहाँहरूलाई एकदमै नराम्रो लाग्छ। खासमा हामीहरूले कसैले पनि वैष्णवहरूको बारेमा कसैले नराम्रो भन्छ भने त्यो कसैले पनि खासमा सहन गर्न सक्दैन र त्यो सहन गर्नु पनि हुँदैन। त्यो एकदमै ठुलो यदि कसैले अपमान गरिराखेको छ भने अपमान गरिराखेको कुरालाई हामीहरू श्रवण मात्र गर्छौँ र त्यो सहन गर्छौँ भने पनि त्यो हामीहरूलाई पनि अपराध लाग्ने गर्दछ र उहाँले त्यसलाई सहन गर्नुहुन्न। र त्यसपछि उहाँले आफ्नो बुवालाई पूर्ण रूपले कन्भिन्स गराउनुहुन्छ कि वास्तवमा श्रील नरोत्तम दास ठाकुर भनेको कसरी महानतम वैष्णव हुनुहुन्छ, कसरी महानतम आचार्य हुनुहुन्छ, उहाँ त्यस्ता आचार्यहरूको वैष्णवहरूको कुनै जाति हुँदैन, कुनै आश्रम हुँदैन भनेर भन्नुहुन्छ। त्यही भएर वैष्णवहरू यो त गृहस्थ आश्रममा छ, यो त सन्यासी हो र हामीले यो सन्यासी हो छ, त्यही भएर यो भनेको राम्रो होला, यो भनेको ठुलो होला, यो भनेको शुद्ध होला, यो त गृहस्थ छ, त्यही भएर यो भनेको अलिकति कम शुद्ध होला, अथवा कोही यो पुरुष हो, यो महिला हो, अथवा यो भनेको माथिल्लो जातको छ, यो भनेको तल्लो जातको छ, त्यही भएर यो राम्रो होला, यो नराम्रो होला भनेर हामीहरूले कसैलाई पनि यो जाति बुद्धि गर्नु हुँदैन। यो भनेको नेपाल इन्डियामा जन्मेका भक्तहरू छन्, त्यही भएर यिनीहरू चाहिँ शुद्ध होलान्, यिनीहरू विदेशीहरू, यी विदेशीहरू त पहिला पहिला गाईको मासु खान्थे, त्यही भएर यिनीहरू कहाँ शुद्ध होलान्। हामीले त्यस्तो सोच्नु हुँदैन। जसले पनि भगवानको नामको जप गरिरहेछ र त्यस्तो विगतका नराम्रा आचरणहरूलाई छोडिसकेको छ, त्यसपछि हामीहरूले उनीहरूको पहिलाको त्यो कुराहरूमा हामीहरूले ध्यान दिनु हुँदैन। त्यही भएर हामीहरूले वैष्णवहरूलाई चाहिँ हामीले कहिले पनि यो जाति बुद्धि गर्नु हुँदैन। त्यसै प्रकारले त्यहाँ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि हामीहरूको शिला त्यहाँ हामीहरूको जुन हामीहरूको हरिराम र हामीहरूको कृष्णराम हुनुहुन्थ्यो, उहाँ दुईजनाले चाहिँ आफ्नो बुवालाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसपछि बुवाको दिमागमा पनि चल्छ कि अब त के भयो त भन्दाखेरि मेरा छोराहरू मेरो हातबाट गुमिसकेका छन्, अब मेरा छोराहरू मेरो हातबाट गुमिसके भनेर उहाँले पनि बुझ्नुहुन्छ। र उहाँले त्यो बुझिसकेपछि अब के गर्न सकिन्छ अब भनेर उहाँले त्यही सोच्न थाल्नुहुन्छ। र त्यसपछि अब अरू ब्राह्मणहरूलाई, अरू विभिन्न अरू अरू ब्राह्मणहरूलाई पनि भन्नु पर्यो कि यसरी यसरी त्यसले यो त्यहाँको एकदमै ठुलो राजा चाहिँ नरसिंहदेव भन्ने राजा हुनुहुन्थ्यो, उहाँलाई कम्प्लेन गर्नु पर्यो। उहाँलाई कम्प्लेन गरेर के गर्नु पर्यो त भन्दाखेरि यो यसरी यसरी के भयो त, यो नरोत्तम दास ठाकुरले यसरी यसरी विभिन्न ब्राह्मणहरूलाई नराम्रो गरिरहेछ, यो त्यो गरिरहेछ भनेर उहाँलाई कम्प्लेन गर्नु पर्यो भनेर उहाँले सोच्नुहुन्छ। र त्यसपछि उहाँले कम्प्लेन गर्नुको लागि त्यसको प्रोसेस अगाडि बढाउनुहुन्छ। त्यसपछि एउटा अर्को गाउँमा हामीहरूको को हुनुहुन्थ्यो त भन्दाखेरि गङ्गा नारायण चक्रवर्ती पण्डित हुनुहुन्थ्यो। उहाँ एकदमै एकदमै महान पण्डित हुनुहुन्थ्यो, एकदमै उहाँको चर्चा सबै ठाउँमा थियो, उहाँलाई सबैजनाले चिन्नुहुन्थ्यो। उहाँ सामान्य व्यक्तित्व हुनुहुन्न थियो। उहाँले बोल्दाखेरि पनि उहाँले हिन्दीमा अथवा बङ्गला भाषामा कुरा गर्नुहुन्थ्यो, उहाँले संस्कृतमा कुरा गर्नुहुन्थ्यो, जे पनि संस्कृतमा कुरा गर्नुहुन्थ्यो। त्यस्तो एकदमै खतरा उहाँ त्यस्तो संस्कृतको व्याकरणको पुरै विद्वान हुनुहुन्थ्यो।
र एकचोटि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एउटा बाटोमा गङ्गानारायण त्यहाँबाट हिँडिराख्नु भएको हुन्छ, गङ्गानारायण चक्रवर्ती। र त्यो बाटोमा चाहिँ उहाँले देख्नुहुन्छ हामीहरूको जुन दुईजना उहाँ हामीहरूको शिवानन्द सेनका दुईवटा छोराहरूलाई देख्नुहुन्छ, कृष्णराम र हरिरामलाई देख्नुहुन्छ। र उहाँलाई देख्दाखेरि तपाईँहरू त शिवानन्द सेन पण्डितको पुत्र होइन र भनेर भन्नुहुन्छ। अँ हो भने, तर मैले सुने कि तपाईँहरूले त्यो शूद्र नरोत्तम दास ठाकुरबाट दीक्षा लिनुभयो भनेर, तपाईँहरू कस्तो हो भनेर भन्नुहुन्छ। उहाँहरूले बताउनुहुन्छ कि तपाईँ जस्तो ब्राह्मणको मुखबाट हामीहरूले यो सुन्न हामीले कहिले पनि हामीले चाहेका थिएनौँ, वास्तवमा उहाँ भनेको कुनै शूद्र हुनुहुन्न भनेर उहाँहरूलाई पनि बताउनुहुन्छ। र उहाँले पनि अब त्यसपछि हाम्रो गङ्गानारायण चक्रवर्तीले बुझ्नुहुन्छ कि वास्तवमा उहाँलाई पनि थोरै थोरै थाहा थियो नरोत्तम दास ठाकुरको बारेमा। उहाँले उहाँको बारेमा नराम्रो भन्दा पनि उहाँ त्यो दुईजनाले 8-10 दिन मात्रै श्रील नरोत्तम दास ठाकुरसँगको सङ्ग प्राप्त गरेर उहाँमा कतिको दिव्यता आयो त भनेर त्यो चेक गर्न चाहनुहुन्थ्यो। र बिचबिचमा उहाँले के के क्वेसनहरू गर्न चाहनुहुन्थ्यो। त्यसपछि दिनभरि उहाँले आफ्नो गुरुको बारेमा, श्रील नरोत्तम दास ठाकुरको बारेमा दिनभरि चर्चा गर्नुहुन्छ, थाक्नु नै हुन्न, रात पर्छ, एक रात सकिन्छ, दुई रात सकिन्छ, तीन तीन दिनसम्म उहाँ आफ्नो गुरुको बारेमा बोलेको बोले बोलेको बोले हुनुहुन्छ। एकछिन पनि उहाँलाई न त थकान लाग्छ, न त तिर्खा लाग्छ, न त निद्रा नै लाग्छ। गङ्गानारायण चक्रवर्ती उहाँले के भन्नुहुन्छ भन्ने कुरा होइन कि उहाँहरूको त्यो आफ्नो गुरुप्रतिको प्रेम, गुरुप्रतिको श्रद्धाको कारणले गर्दाखेरि गङ्गानारायण चक्रवर्ती साँच्चीकै नै त्यो उहाँको हृदयमा एकदमै खतरा लाग्छ। त्यसपछि उहाँ एकदमै खुसी हुन्छन् र त्यस्तो उहाँलाई त एकचोटि मैले पनि भेट्न पाए हुन्थ्यो भन्ने उहाँहरूको मनमा पनि इच्छा जाग्छ, उहाँ गङ्गानारायणको मनमा पनि त्यस्तो इच्छा जागिराखेको हुन्छ। त्यसपछि गङ्गानारायण पनि अब के गर्नुहुन्छ त उहाँलाई भेट्नको लागि जानुहुन्छ। उहाँलाई भेट्नको लागि गएर गङ्गानारायणलाई त सबैले चिन्नुहुन्थ्यो पहिलेदेखि, एकदमै उहाँ एकदमै चर्चित त्यस्तो प्रख्यात पण्डित हुनुहुन्थ्यो गङ्गानारायण चक्रवर्ती। अब श्रील नरोत्तम दास ठाकुरको कथा सुन्नको लागि आउनुहुन्छ। जब कथा सुन्नुहुन्छ, वा कथामा रस छ, मैले त विभिन्न समयमा विभिन्न ड्राई फिलोसफी मात्रै, त्यो सिद्धान्त कोरा सिद्धान्तहरू मात्रै जीवनभरि मैले त चर्चा गरेँ, तर वास्तवमा रस जुन एउटा त्यो सिद्धान्तको जुन फल हो, जुन रस हो, वास्तवमा त्यो त यहाँ पो रहेछ भनेर उहाँ सुन्थ्यो, एकदमै खुसी हुन्छन्। र त्यसपछि उहाँले नरोत्तम दास ठाकुरको चरणमा उहाँले के हुन्छ त भन्दाखेरि त्यो उहाँले जब आउनुभन्दा अगाडि नै उहाँको सपनामा श्रील नरोत्तम दास ठाकुर आउनुहुन्छ र श्रील नरोत्तम दास ठाकुर आएर उहाँको सपनामा भन्नुहुन्छ कि हामीहरू आध्यात्मिक संसारमा हामीहरू नित्य परिकर हौँ, तिमी मेरो एकदमै नजिकको व्यक्ति त हौ, तिमी आऊ मसँग भनेर भन्नुहुन्छ। त्यसपछि बल्ल उहाँ चाहिँ श्रील नरोत्तम दास ठाकुरलाई बिहान उहाँलाई निद्रा खुल्छ र निद्रा खुल्ने बेलामा उहाँलाई याद आउँछ कि जो राति सपनामा नरोत्तम दास ठाकुर साँच्चीकै आउनुभएको थियो, एकचोटि मेरो जाने इच्छा पनि थियो, एकचोटि अब जानु पर्यो उहाँलाई भेट्न भनेर उहाँ जानुहुन्छ। र उहाँ गइसकेपछि अब कथाहरू सुन्नुहुन्छ। त्यसपछि उहाँको चरणमा प्रार्थना गर्नुहुन्छ कि हे नरोत्तम, मलाई स्वीकार गर्नुहोस् आफ्नो शिष्यको रूपमा भनेर भन्नुहुन्छ। उहाँलाई भन्नुहुन्छ कि तपाईँ यति महान पण्डित हुनुहुन्छ, तपाईँलाई म कसरी स्वीकार गर्न सक्छु भनेर नरोत्तम दास ठाकुरले आफ्नो विनम्रता प्रस्तुत गर्नुहुन्छ। र त्यसपछि उहाँले भन्नुहुन्छ कि मेरो यो के काम, यदि मेरो जतिसुकै मेरो ख्याति होस्, जतिसुकै म ठुलो यो विद्वान हुँ, तर मैले हजुरहरू जस्तो वैष्णवहरूको चरणको आश्रय पाएन भने यो सबैको के काम छ, मलाई स्वीकार गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो शिष्यको रूपमा नरोत्तम दास ठाकुरले गङ्गानारायण चक्रवर्ती पण्डितलाई स्वीकार गर्नुहुन्छ। अब त्यो खबर पुरै जति पनि बाँकी रहेका ब्राह्मणहरू थियो सबै समुदायमा सबै ठाउँमा त्यो खबरहरू के हुन्छ त पुरै फैलिन्छ। सबै खबरहरू फैलिसकेपछि अब यो के रहेछ, हामीहरूको शिवानन्द सेनका छोराहरूले पनि के गर्यो त उसबाट दीक्षा लिनुभयो। अब हामीहरूको गङ्गानारायण चक्रवर्ती यस्तो त्यस्तो महानतम पण्डितले पनि उहाँबाट दीक्षा लियो, त्यसमा के छ त वास्तवमा भनेर विभिन्न ठाउँहरूबाट मान्छेहरू उहाँको कथा सुन्नको लागि जान थाल्नुभयो। र त्यसपछि यस्तो भइसकेको थियो अरे कि खेचडी ग्राममा विभिन्न टाढा टाढाबाट गाउँहरू बसाइ सरेर त्यहीँ बस्न थाल्नुभयो अरे। जसरी विभिन्न मान्छेहरू अब त वृन्दावन बस्नु पऱ्यो भनेर वृन्दावन बस्न थाले, बस्न थाले, वृन्दावन प्याक भयो पुरै, र वृन्दावनको त्यहाँको जमिनको भाउ पनि एकदमै बढ्न थाल्यो। तर वास्तवमा यो प्रोपर्टीको कुरा होइन, तर पनि विभिन्न ठाउँहरूबाट त्यसपछि खेचडी ग्राममा विभिन्न बसाइ सराइ सर्न थाले, त्यहाँ एकदमै ठुलो हब नै भइसक्यो। त्यसपछि के हुन थाल्यो त भन्दाखेरि पुरै जति पनि ब्राह्मणहरू थिए धेरैभन्दा धेरै त्यहाँ आएर उहाँको कथाहरू श्रवण गर्न थाले, गर्न थाले। अब त्यो कुराहरू अझ केही ब्राह्मणहरू जो थिए उनीहरूलाई त्यो मन परेन क्या त्यो कुराहरू। त्यो मन नपरिसकेपछि त्यहाँको जुन राजा हुनुहुन्थ्यो नरसिंहदेव, उहाँलाई चाहिँ विभिन्न के गर्नुहुन्छ त उहाँले कम्प्लेन गर्नुहुन्छ। त्यो कम्प्लेन गरिसकेपछि उहाँले आफ्ना केही ब्राह्मणहरूलाई बोलाउनुहुन्छ।
ब्राह्मणहरूलाई बोलाएर के हो यस्तो उस्तो भनेर कुराहरू गर्नुहुन्छ। त्यसपछि डाइरेक्ट ती ब्राह्मणहरू कहिले पनि श्रील नरोत्तम दास ठाकुरसँग कि त शास्त्रार्थ गर्नु पर्थ्यो, शास्त्रार्थ गर्नको लागि कोही पनि जाँदैन थियो। किन त भन्दाखेरि जो पनि शास्त्रार्थ गयो उहाँसँग डिस्कसन अथवा डिबेट गर्नको लागि गयो, ऊ कहिले पनि फर्केर आएन, उहाँको शिष्य भइ नै हाल्यो। त्यही भएर जानको लागि पनि धेरै व्यक्तिहरू डराएर उहाँसँग त्यो केही गर्नलाई पनि जाँदैन थिए। र त्यसपछि अब ठुला राजाकै माध्यमबाट उहाँहरूलाई के गराउनु पर्यो त, उहाँलाई हस्तक्षेप गराउनु पर्यो भन्ने उद्देश्यले त्यसपछि के गर्नुहुन्छ त, त्यो राजालाई कम्प्लेन गर्नुहुन्छ। त्यो राजालाई कम्प्लेन गरिसकेपछि अब त्यो राजाले त्यहाँका आफ्ना सबै विद्वान पण्डितहरूलाई बोलाउँछ, ब्राह्मणहरूलाई बोलाउँछ। त्यो विद्वान ब्राह्मणहरूमध्ये एकजना महानतम विद्वान ब्राह्मणहरूको रूपनारायण हुनुहुन्थ्यो। रूपनारायण त्यहाँको एकदमै सबैले गण्यमान्य त्यो राजाको ब्राह्मण हुनुहुन्थ्यो। उहाँलाई पनि बोलाउनुहुन्छ, अरूलाई पनि बोलाउनुहुन्छ। र त्यसपछि रूपनारायणलाई पनि सुनाउनुहुन्छ कि यस्तो यस्तो छ अरे, त्यो नरोत्तम दासले चाहिँ यस्तो यस्तो गरिरहेछ भनेर भन्नुहुन्छ। अनि त्यसपछि रूपनारायणलाई ले सोध्नुहुन्छ त्यो कसको शिष्य भनेर भन्नुहुन्छ। उहाँ वृन्दावनको त्यो जीव गोस्वामी थियो नि उसको शिष्य भनेर भन्नुहुन्छ। रूपनारायण त्यो सुन्ने बित्तिकै उहाँ बिस्तारै उहाँको भित्र उहाँले केही न केही बुझिहाल्नुहुन्छ, यसको पछाडि एउटा राम्रो कहानी छ, त्यो हामी एकछिनमा श्रवण गर्छौँ। र त्यसपछि उहाँले भन्नुहुन्छ कि ल ल तपाईँ राजालाई भन्नुहुन्छ, तपाईँका जो पनि यहाँका ठुल्ठुला ब्राह्मणहरू छन्, पण्डितहरू छन्, विद्वानहरू छन्, उहाँलाई बोलाऊ भनेर भन्नुहुन्छ। त्यसपछि राजा नरसिंहदेव सहितका ठुल्ठुला ती ब्राह्मणहरूको ठुलो टोली नै अब खिचडी ग्राम अब रूपनारायणले उहाँलाई सल्लाह दिनुहुन्छ कि अब यो झन्झटलाई समाप्त गरौँ, हामीहरू सबै के गरौँ त, हामीहरू सबै अब हामीहरू कहाँ जाउँ त, खिचडी ग्राम गएर नरोत्तम दास ठाकुरसँग शास्त्रार्थ गरौँ डाइरेक्ट। र शास्त्रार्थ गरेर उहाँसँग यदि हामीहरू जित्छौँ भने अब त्यसपछि हामीहरूले जितिहाल्यौँ, यदि हार्यौँ भने उहाँलाई हामीहरूले पनि स्वीकार गर्नु पर्यो भनेर रूपनारायणले भन्नुहुन्छ। र त्यसपछि सबै त्यहाँको ठुलो टिम नै रूपनारायण त्यहाँको राजा सहित त्यहाँका दर्जनौँ ब्राह्मणहरू टिम बनाएर अब त्यहाँबाट जानुहुन्छ र जानुहुन्छ। त्यसपछि उता अब खबर पुगिहाल्छ खिचडी ग्राममा अब उहाँहरू आउँदै हुनुहुन्छ भन्ने खबर पुगिहाल्छ। र त्यहाँ खबर पुग्दाखेरि जुन उहाँको पहिलेका शिष्य जुन रामचन्द्र कविराज र अर्को गङ्गा नारायण चक्रवर्ती ठाकुर तीन पण्डित उनीहरू एक आपसमा सल्लाह गर्नुहुन्छ, हाम्रो गुरुदेवको जिन्दगीभर जिन्दगी यस्तैमा बित्छ, जो पनि आउँछन् उहाँहरूसँग शास्त्रार्थ गर्छन्, यो गर्छन् त्यो गर्छन्, उहाँले आफ्नो व्यक्तिगत साधना गर्नको लागि, उहाँले आफ्नो पर्सनल भगवान्लाई समय दिनको लागि, आफ्नो विश्राम गर्नलाई उहाँलाई कहिले पनि समय मिल्दैन भनेर उहाँले सोच्नुहुन्छ। अब के गर्ने भनेर सोच्नुहुन्छ। ती आउने ब्राह्मणहरूलाई त हामीहरू नै उ गरिहाल्छौँ नि, किन हामीहरूले आफ्नो गुरु महाराजलाई बिना काम दुःख दिने, उहाँलाई विश्राम गराउनु पर्यो भनेर भन्नुहुन्छ। त्यसपछि रामचन्द्र कविराजले भन्नुहुन्छ कि हुन त हुन्थ्यो, तर उनीहरू हामीसँग शास्त्रार्थ गर्नै चाहँदैनन्, उहाँहरूले के गर्छन् त, उहाँहरू त नरोत्तम दास ठाकुरसँग मात्रै गर्छौँ भनेर भन्छन्, अब हामीहरू के गर्नु पर्यो भनेर भन्नुहुन्छ। त्यतिखेर गङ्गानारायण चक्रवर्ती पण्डितको दिमागमा एउटा आइडिया आउँछ र उहाँले भन्नुहुन्छ कि अब हामीहरू त्यसरी नै एउटा हामी साधारण मान्छे जस्तै भएर उहाँ त्यो सीमामा बर्डरमा हामीहरू बसौँ र उनीहरूसँग हामी सामान्य एउटा मान्छेको जस्तै कुरा गरौँ, तर उनीहरूलाई त्यही कुराबाट उहाँलाई यस्तो गरिदिउँ कि भनेर भन्नुहुन्छ। र त्यसपछि उहाँले प्लानिङ गर्नुहुन्छ र जुन गङ्गानारायण चक्रवर्ती पण्डित हुनुहुन्छ उहाँ चाहिँ एउटा पट भनेको चाहिँ विभिन्न यो माटोको भाँडाहरूको पसल हालेर त्यस्तै व्यापारीको रूपमा उहाँ चाहिँ एउटा त्यो बर्डरनिर उहाँ त्यस्तो रूप धारण गरेर त्यहाँ बस्नुहुन्छ। र अर्कोतिर चाहिँ हाम्रो अर्को रामचन्द्र कविराज चाहिँ एउटा पानको पसल खोलेर त्यहाँ उहाँ चाहिँ अलिकति आफ्नो भेषहरू पनि उहाँहरूले परिवर्तन गर्नुहुन्छ र त्यही अनुसार उहाँहरू त्यहाँ बस्नुहुन्छ। र अब चाहिँ विभिन्न उताबाट ती राजा नरसिंहदेवको ठुलै टोली त्यहाँ आइराखेको छ र टोली त्यहाँ आएपछि अब धेरै ढिला धेरै समयदेखि हिँडेर आइराख्नु भएको थियो, अब त्यहाँ राति भइसकेको छ। उहाँले त्यहाँ एउटा विभिन्न बस्नको लागि क्याम्पहरू त्यस्तो बनाउनुहुन्छ त्यो दिन, अब त्यहीँ बस्छौँ भनेर। र यताउता कहीँ पसलहरू छ कि भनेर त्यहाँहरू जानुहुन्छ र पसल त्यहाँका केही ब्राह्मणहरू त्यहाँ आउनुहुन्छ। त्यहाँ ब्राह्मणहरू त्यहाँ आएर अब ती पसलहरूमा यता विभिन्न त्यो कुराहरू गर्नुहुन्छ र उहाँ पसलवाला ती दुईजना जो केही ब्राह्मणहरू गङ्गानारायणको यहाँ आए, केही रामचन्द्र कविराजको उहाँ गए केही ब्राह्मणहरू। अब त्यहाँ कुरा गर्दाखेरि सिधै अब ती ब्राह्मणहरू हामीहरू नरोत्तम दास ठाकुरसँग भेट्न गइरहेको छौँ, शास्त्रार्थ गर्न गइरहेको छौँ भनेर भन्नुहुन्छ। अनि गङ्गानारायणले अब उहाँले यो कति पर्छ के पर्छ भनेर प्राय सोध्नुहुन्छ, उहाँले संस्कृतमा आन्सर दिनुहुन्छ। त्यसपछि उहाँहरू ब्राह्मणहरू पनि ब्राह्मणहरू थिए, कम थिएनन् उनीहरू संस्कृतका विभिन्न श्लोकहरू भन्न थाल्नुहुन्छ। यता गङ्गानारायण चक्रवर्ती पण्डित त ती श्लोकहरूको पुरै व्याख्या संस्कृतमा गर्न थाल्नुहुन्छ, उहाँले अझ टीका संस्कृतमा गर्न थाल्नुहुन्छ। ती ब्राह्मणहरू त हेरेका हेरे हुन्छन्, तिनीहरूलाई पूर्ण रूपले यति नराम्रो तरिकाले उ गरिदिनुहुन्छ। त्यसपछि उतापट्टि त्यस्तै हुन्छ, रामचन्द्र कविराजले पनि उता त्यस्तै गरेका हुन्छ। अनि ती ब्राह्मणहरू त फर्केर जानुहुन्छ, तिनीहरू त भन्नुहुन्छ पुरै निराश भएर जानुहुन्छ, के भयो भनेर सोध्नुहुन्छ। के हुनु नि, यहाँ त यहाँका सामान्य यो सामान्य मान्छे त यस्ता छन् भने अनि यहाँ नरोत्तम दास ठाकुर त कस्तो होलान् भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो भनिसकेपछि अब त्यहाँका अलिकति ठुला ब्राह्मणहरू जो जो थिए ती ठुला ब्राह्मणहरूलाई पठाउनुहुन्छ। ती ठुला ब्राह्मण तिमीहरूले हामीहरूको इज्जत राख्दैनौ, हामीहरू जान्छौँ भनेर त्यहाँका ठुला ब्राह्मणहरू आउनुहुन्छ। अनि ठुला ब्राह्मणहरू आएर विभिन्न उहाँहरूसँग केही कुरा गर्न थाल्नुहुन्छ। उहाँले छिनभरमै उहाँहरूलाई पनि विभिन्न केही कुराहरूमा रामचन्द्र कविराज र हामीहरूको गङ्गानारायणले उहाँहरूलाई पनि नराम्रो तरिकाले, एकदमै नराम्रो तरिकाले पराजित गर्नुहुन्छ र उहाँहरू फर्केर जानुहुन्छ। र फर्केर उहाँहरू त सामान्य हुनुहुन्न, यत्रै यी सामान्य मान्छे त यस्ता छन् भने उहाँहरूको त कहाँ कुरा, उहाँहरूको अगाडि त हामी टिक्न पनि सक्दैन। अब के गरौँ के गरौँ, अब यहाँबाट फर्केर जाने थियौँ त हामीहरूले पहिले घोषणा गरिसकेका छौँ, हामी उता शास्त्रार्थ गर्न गइरहेछौँ, बिच बाटोबाटै डराएर फर्क्यो भने पनि हामीहरूको लाज नै हुन्छ। अब उता गयो भने पनि अब यहाँका सामान्य मान्छे नै यस्ता छन् भने उहाँहरूसँग हामीहरू के टिक्न सक्छौँ र? हामी अब यता गए पनि लाज सरमै छ, उता गए पनि उतै छ, बेइज्जतै बेइज्जत छ, अब के गर्नु पर्यो भनेर भन्नुहुन्छ। र रूपनारायणलाई हेर्नुहुन्छ, अब के गर्नु पर्यो भनेर उहाँ अलिकति सबैभन्दा सिनियर हुनुहुन्छ, उहाँ चाहिँ अब हाँस्न थाल्नुहुन्छ। तपाईँहरू नरोत्तम दास ठाकुरसँग शास्त्रार्थ गर्छ भन्ने सोचिराख्नु भएको थियो, म तपाईँहरूलाई खासमा यो कुराहरू पहिल्यै भन्न चाहन्थेँ, मलाई त उतिखेरै थाहा भइसकेको थियो कि जतिखेर तपाईँले उहाँ जीव गोस्वामीको शिष्य हुनुहुन्छ भनेर जब भन्नुभयो त्यतिखेरै मलाई त्यो थाहा भइसकेको थियो। तर त्यतिखेरै मैले हजुरहरूलाई भनेको भए हजुरहरूले त्यो कुरालाई, मेरो कुरालाई पत्याउनु हुने थिएन। त्यही भएर तपाईँहरूलाई मैले जानी जानी यहाँ ल्याएको र यो कुरा तपाईँलाई म प्रत्यक्ष देखाउन खोजेको कि वास्तवमा उहाँहरू कस्ता हुनुहुन्छ भनेर त्यो देखाउन खोजेको। अब त तपाईँलाई थाहा भयो नि, तपाईँलाई म मेरो कहानी सुनाउँछु भनेर भन्नुहुन्छ। र रूपनारायण त्यो हुनुहुन्छ जब रूप गोस्वामी सनातन गोस्वामी वृन्दावनमा हुनुहुन्थ्यो र रूपनारायण भनेको उनी सामान्य व्यक्तित्व हुनुहुन्न थियो। विभिन्न पुरै भारतवर्षभरि उहाँ विभिन्न व्यक्तिहरूसँग शास्त्रार्थ गर्नुहुन्छ र सबैसँग उहाँले जित्नुहुन्छ। र उहाँ रूप गोस्वामी सनातन गोस्वामी कहाँ पनि जानुहुन्छ, सबैले त्यतिखेर रूप गोस्वामी सनातन गोस्वामीले सबैले महानतम उहाँलाई आचार्य मान्नुहुन्थ्यो र सबैभन्दा विशेष उहाँलाई नै मान्नुहुन्थ्यो। र त्यसपछि उहाँसँग जानुहुन्छ, उहाँलाई भन्नुहुन्छ तपाईँलाई सबैजनाले महान भन्छन्, मसँग शास्त्रार्थ गर्नुहोस्, आउनुहोस् मसँग शास्त्रार्थ गर्नु, मसँग जितेर देखाउनुहोस् भनेर भन्नुहुन्छ। सनातन गोस्वामीले भन्नुहुन्छ कि हामीहरूसँग शास्त्रार्थ गर्ने समय छैन भनेर सनातन गोस्वामीले भन्नुहुन्छ। तिमीसँग शास्त्रार्थ गर्ने समय छैन भने यसमा साइन गर भनेर एउटा के लेखेर दिनु, त्यो दिनुहुन्छ। सनातन गोस्वामीले त्यो पढ्नु पनि हुन्न, त्यत्तिकै सिग्नेचर गरेर दिइदिनुहुन्छ। त्यसपछि त्यो पत्र देखाएर वृन्दावनभरि घुम्न थाल्नुहुन्छ। रूपनारायण मैले रूप गोस्वामी सनातन गोस्वामीलाई हराए हराए, म त सबभन्दा ठुलो हुँ भनेर त्यहाँ देखाउँदै देखाउँदै घुम्दै जानुहुन्छ। त्यो देख्ने क्रममा उहाँले जीव गोस्वामीलाई पनि त्यसरी नै देखाउनुहुन्छ र जीव गोस्वामीले जब त्यो देख्नुहुन्छ, के भयो के भयो भनेर भन्नुहुन्छ। मैले रूप गोस्वामी सनातन गोस्वामी तिमीहरू सबैभन्दा ठुलो उहाँलाई मानिराख्नुहुन्छ नि, मैले उहाँहरूलाई पराजित गरिदिएँ, उहाँहरूसँग मैले जितेँ भनेर भन्नुहुन्छ। हो र ए थोरै मसँग पनि कुरा गर नि त आऊ भनेर भन्नुहुन्छ। र जीव गोस्वामीले उहाँलाई क्षणभरमै उहाँलाई शास्त्रार्थमा केही कुरामा हराइदिनुहुन्छ। र त्यसपछि उहाँ अचम्म पर्नुहुन्छ के भयो यस्तो भनेर। त्यसपछि उहाँ रूपनारायण अब जो पनि वास्तवमा जो विद्वान व्यक्तित्वहरू छन् उहाँहरू कहिले पनि आफ्नो त्यो अहङ्कारलाई राख्नुहुन्न, अब जे सही कुरा त्यसलाई एक्सेप्ट गर्नुहुन्छ। त्यसपछि जीव गोस्वामीको उहाँ शरणमा पर्नुहुन्छ, उहाँलाई उहाँका माध्यमबाट धेरै कुराहरू उहाँ पनि सिक्नुहुन्छ। त्यसपछि रूपनारायणले जीव गोस्वामीसँग मलाई दीक्षा दिनुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ कि अब रूपनारायणले उहाँको केही सेवा गर्नुहुन्छ र जीव गोस्वामी पनि उहाँदेखि एकदमै प्रसन्न हुनुहुन्छ। र उहाँलाई जीव गोस्वामीले भन्नुहुन्छ कि अहिले त म त दीक्षा दिँदैन, तर भविष्यमा एकजना हाम्रो शिष्य हामीहरूको वैष्णव यो गौडीय परम्पराको एकदमै महानतम आचार्य नरोत्तम नाम गरेको आचार्य आउनुहुनेछ, उहाँले तपाईँलाई दीक्षा दिनुहुनेछ भनेर त्यो रूपनारायणलाई भन्नुहुन्छ। र त्यसपछि त्यो रूपनारायण त्यहाँबाट फर्किनुहुन्छ। र त्यसपछि त्यो कहानी त्यहाँ चाहिँ अब नरसिंहदेव राजालाई र त्यहाँका सबै ब्राह्मणलाई बताउनुहुन्छ कि यसरी यसरी वर्षौँ अगाडि यस्तो भएको थियो र मलाई त जब नरोत्तम दास ठाकुरको मैले जब नाम सुने त्यतिखेरै मलाई त उहाँलाई कतिखेर भेटौँ कतिखेर भेटौँ भन्ने भइसकेको थियो। अब तपाईँहरूलाई पनि अलिकति यो कुराहरू सिकाउनु पर्ने थियो, त्योहरू भयो। अब केही पनि छैन, अब हामी सबैजना जाउँ र हामी अब राजाले पनि भन्छ कि अब हामीहरूले फर्किनु त फर्किने हो, तर हामीले अब खेचुडी ग्राम पुगेरै फर्किने हो। किन खेचुडी ग्राम अब शास्त्रार्थ गर्नको लागि जाने होइन, हामीहरूले नरोत्तम दास ठाकुरसँग माफी माग्नको लागि जाने हो, उहाँको चरणको आश्रय लिनको लागि हामीहरूले जाने हो भनेर सबैजना जानुहुन्छ। र उहाँ आइराखेको खबर अब त्यहाँ सबैलाई त्यो खबर पुगिहाल्छ। र त्यो खबर पुगिसकेपछि सबैजना त्यहाँ स्वयं रामचन्द्र कविराज, हामीहरूको गङ्गानारायण लगायतका मेन उहाँहरू अगाडि उभिएर पुरै नेतृत्व गरेर त्यहाँ उनीहरूको ग्रान्ड welcome पार्टीको आयोजना गर्नुहुन्छ, उहाँहरूको खतरा स्वागत गर्नुहुन्छ। र स्वागत गर्दाखेरि त ती ब्राह्मणहरूले त्यहाँ दुईजना व्यापारी भएका दुईजनालाई देख्नुहुन्छ, सबभन्दा अगाडि खतरा welcome गरिरहेको छन्, तपाईँहरूलाई त हामीले त्यहाँ देख्या होइन भनेर भन्नुहुन्छ। त्यही बिचमा नरोत्तम दास ठाकुर पनि आउनुहुन्छ र नरोत्तम दास ठाकुरले बताउनुहुन्छ वास्तवमा यस्तो यस्तो भएको थियो भनेर। उहाँहरू पनि एकदमै सब हाँसेर पुरै मक्खै पर्नुहुन्छ, यहाँ यस्तो यस्तो भएको थियो भनेर सबजना एकदमै हाँस्दै रमाउँदै त्यसपछि खेचुडी ग्राममा आउनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। र त्यसपछि उहाँहरूले पनि विभिन्न हामीहरूको नरोत्तम दास ठाकुरको माध्यमबाट धेरै कथा कहानीहरू उहाँहरूले पनि लीलाहरू श्रवण गर्नुहुन्छ, कीर्तन सुन्नुहुन्छ। सबैजनाहरू जति पनि त्यो राज्यभरिकै सबैजनाले उहाँहरूबाट दीक्षा लिनुहुन्छ, सबै उहाँहरूको शिष्य बन्नुहुन्छ।
र त्यसपछि उहाँहरूलाई विभिन्न ब्राह्मणहरूले विभिन्न त्यो आक्रमणहरू गर्ने, विभिन्न यो षड्यन्त्रहरू त्यो पनि गर्छन्, तर त्यो अब नरोत्तम दास ठाकुरको अगाडि त्यो षड्यन्त्रहरू त्यो केही पनि वास्तवमा टिक्न पाउँदैन। र त्यसपछि एकजना अर्को एउटा के देश थियो त भने गान्धी एउटा अर्को राज्य थियो, एउटा राज्य, त्यहाँको राजा राघवेन्द्र राय भन्ने एकजना राजा हुनुहुन्थ्यो। उहाँ त्यो त्यहाँको राजा हुनुहुन्थ्यो र उहाँको एकजना मात्रै छोरा हुनुहुन्थ्यो, चाँद राय भन्ने उहाँको एकजना छोरा हुनुहुन्थ्यो। त्यो छोरा उहाँ यति पापी हुनुहुन्थ्यो, उहाँले गर्न बाहेक केही पनि पाप थिएन। उहाँले सबै किसिमका जति पनि नराम्रा दुष्कर्महरू थिए सबै कर्महरू गर्नुभएको थियो। जगाई मदाईको अर्को रूप हुनुहुन्थ्यो। उहाँहरूले विभिन्न व्यक्तिहरूलाई दुःख दिनुहोस्, चोरी गर्नुहोस्, विभिन्न महिलाहरूमाथि अत्याचार, दुराचार, बलात्कार जे पनि गर्नु, केही पनि उहाँहरूले छोड्नु भएको थिएन। पाप गर्न बाहेक केही पनि उसले पाप गर्न बाहेक केही पनि बाँकी नै थिएन। एकदमै ठुलो उहाँ चाहिँ के हुनुहुन्थ्यो त एकदमै उहाँ त्यस्ता विभिन्न कर्महरू गर्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। ऊ एकदमै गुन्डागर्दी सबै कुराहरू गर्थ्यो र उहाँ त्यो गर्नुहुन्थ्यो। त्यो गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एकजना ब्रह्म राक्षस उहाँको शरीरमा प्रवेश गर्छ। ब्रह्म राक्षस, हामीहरूले ब्रह्म राक्षसको बारेमा धेरैचोटि श्रवण गरिसकेका छौँ। सबैभन्दा पावरफुल राक्षस हुन्छ ब्रह्म राक्षस। र ब्रह्म राक्षसले कसै व्यक्तिलाई समात्छ भने त्यसले कहीँ नभएको दुःख पाउँछ त्यसपछि। र उसलाई चाहिँ ब्रह्म राक्षस उसको शरीरमा प्रवेश गर्छ। र त्यो ब्रह्म राक्षस उसको शरीरमा प्रवेश गरिसकेपछि जुन त्यहाँको राजा हुनुहुन्थ्यो राघवेन्द्र राय, उहाँलाई चाहिँ एकदमै ठुलो चिन्ता हुन्छ, एउटा मात्रै पुत्र छ, अब उसलाई पनि ब्रह्म राक्षस लागेको छ। अब यदि यो ब्रह्म राक्षसबाट मुक्त भएन भने त छोरा अब मर्नेवाला छ, के हुनेवाला छ, जिन्दगी नै यस्तो जानेवाला छ। उसले विभिन्न त्यहाँका पण्डितहरूलाई, लोकल सबै व्यक्तिहरूलाई उहाँले बोलाउँछ, के गर्ने विभिन्न उपायहरू पनि लगाउँछ, केही गरेर पनि ठिक हुँदैन, केही गरेर ठिक हुँदैन। त्यसपछि उहाँलाई सल्लाह दिनुहुन्छ कि कसैले कि यसलाई ठिक गर्न सक्ने एक मात्रै व्यक्ति हुनुहुन्छ श्री नरोत्तम दास ठाकुर हुनुहुन्छ, उहाँले चाहिँ यो कुरालाई ठिक गर्न सक्नुहुन्छ, साँच्चीकै ठिक गर्नु ठिक उहाँले मात्रै गर्न सक्यो भने उहाँले मात्रै सक्छन्, उहाँले कसैले पनि सक्दैनन् भनेर उहाँलाई खबर पुग्छ। र उहाँले चिठी लेख्नुहुन्छ कि यसरी यसरी मेरो छोरा छ, उहाँलाई बचाउनुको लागि हजुर कृपया आइदिनु होला भनेर उहाँलाई अनुरोध गर्नुहुन्छ। त्यसपछि श्री नरोत्तम दास ठाकुर पनि त्यहाँबाट जानुहुन्छ, साँच्चीकै त्यहाँ त्यो राज्यमा जानुहुन्छ। त्यो राज्यमा उहाँको एकदमै भव्य तरिकाले स्वागत हुन्छ। त्यहाँका गाउँभरिका सबै व्यक्तिहरूले नरोत्तम दास ठाकुर आइराखेको भएको छ भनेर सबैले त्यहाँ ठुलो सजावट गर्नुहुन्छ, उहाँको बाजा बाजासहित एकदमै ठुलो भव्य स्वागत गर्नुहुन्छ। र स्वागत गरेर उहाँ अब त्यहाँको राजकुमार चाँद रायलाई भेट्नुहुन्छ र चाँद नारायण त्यो ब्रह्म राक्षसले आएको अवस्थामा छ र चाँद नारायणसँग त्यो जुन उसको शरीरमा ब्रह्म राक्षस थियो, श्री नरोत्तम दास ठाकुरले उसँग प्रत्यक्ष कुराकानी गर्नुहुन्छ। तिमी अहिले छोडेर गइहाल भनेर श्री नरोत्तम दास ठाकुरले भन्नुहुन्छ। उसले भन्छ कि म छोडेर त जान्छु, तर हजुरले मलाई नयाँ जन्म दिइदिनुहोस्, मसँग शरीर छैन, मलाई नयाँ शरीर कुनै न कुनै योनिमा मलाई खेचडी ग्राममा मलाई जन्म दिइदिनुहोस् र मलाई जन्म दिनुभयो भने म हजुरको सेवा गर्न पाउँछु, हजुरको चरण आश्रय ग्रहण गर्न पाउँछु र भनेर त्यो कुरा गर्नुहुन्छ। र नरोत्तम दास ठाकुरले सोध्नुहुन्छ तपाईँ किन यसरी यसको शरीरमा प्रवेश गर्नुभयो भनेर सोध्नुहुन्छ। र त्यहाँ चाहिँ त्यो ब्रह्म राक्षसले बताउँछ कि पूर्वजन्ममा मैले पनि यस्तै सुरुमा त मैले भक्ति गरेको थिएँ, तर पछि विभिन्न त्यस्तै भौतिक मान्छेहरूको सङ्गतमा आएँ, सङ्गतमा आइसकेपछि मैले विभिन्न त्यस्ता नराम्रा कर्महरू गरेँ, एकदमै यसको जसरी नै विभिन्न गुन्डागर्दी गर्न केही पनि गर्न छोडेन मैले। त्यसपछि मैले यस्तो यो यस्तो मैले शरीर बिना शरीरको म यस्तो राक्षस भएर आएँ र म जस्तै अर्को कुन शरीर छ त मेरो फेभरेबल अर्को कुन शरीर छ त भने मैले यसो चेक गरेँ, अब उसको शरीरमा जानु पऱ्यो भने ठ्याक्कै म जस्तै मिल्ने खालको मैले यसैलाई पाएँ, त्यही भएर यसको शरीरमा प्रवेश गरेँ भनेर भन्नुहुन्छ। र त्यसपछि त्यहाँ अब त्यो राक्षससँग कुराकानी गर्नुहुन्छ, म तिमीलाई मुक्ति दिन्छु, तिमीलाई म नयाँ रूप धारण, त्यहाँ तिमीलाई म नयाँ शरीर प्रदान गर्छु, अहिले चाहिँ यसलाई छोडेर गइदेऊ भनेर भन्नुहुन्छ। त्यो भनिसकेपछि नरोत्तम दास ठाकुरले भनिसकेपछि त्यो ब्रह्म राक्षस नरोत्तम दास ठाकुरले मात्रै देखिरहेको छ, अरू कसैले पनि देखिराख्नु भएको छैन। उहाँलाई प्रणाम गर्नुहुन्छ र त्यो त्यहाँबाट गइहाल्छ। त्यहाँबाट त्यो गइसकेपछि अब बिस्तार बिस्तारै त्यो चाँद राय केही दिनपछि बिस्तार बिस्तारै ऊ ठिक अवस्थामा आउँछ। त्यसपछि ऊ मुलायम हुन्छ, एकदम ठिक हुन्छ, ऊ त्यसपछि नर्मल कन्डिसनमा आउँछ। त्यो थाहा पाइसकेपछि अब राजाले उहाँलाई भन्नुहुन्छ, नरोत्तम दास ठाकुरलाई भन्नुहुन्छ केही दिन अझै बसिदिनुहोस् न भनेर भन्नुहुन्छ। अब नरोत्तम दास ठाकुरले पनि त्यो कुरालाई स्वीकार गर्नुहुन्छ र त्यहाँ पनि उहाँले कथा गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, विभिन्न लीलाहरू सुनाउनुहुन्छ। पुरै त्यहाँको गाउँ जति पनि त्यो राज्यभरिका सबै व्यक्तिहरू त्यहाँ पनि उहाँको के हुन्छन् त सबै शिष्य बन्नुहुन्छ, सबै त्यहाँ पनि पूर्ण रूपले प्रचार गर्नुहुन्छ। र त्यसपछि त्यो राजा पनि उहाँको शिष्य बन्नुहुन्छ, उहाँको छोरा राजकुमार चाँद राय पनि उहाँको शिष्य बन्नुहुन्छ। र चाँद रायलाई अब चाँद रायले सबै आफ्ना जति पनि पूर्व पहिला गरेका दुष्कर्महरू छन् सबैलाई परित्याग गरेर पूर्ण रूपले शिष्य गुरुको शरणमा पर्नुहुन्छ र गुरुसँग प्रतिज्ञा लिनुहुन्छ कि म आजदेखि कुनै पनि किसिमको दुराचारी कर्म केही पनि गर्ने छैन भनेर उहाँले पनि उहाँबाट त्यो लिनुहुन्छ र सबै उहाँको शिष्य बन्नुहुन्छ। र त्यसपछि अब श्री नरोत्तम दास ठाकुर त्यहाँबाट जाने समय हुन्छ र त्यहाँबाट जाने समय भइसकेपछि अब त्यहाँको राजाले धेरै धेरै धन, धेरै स्वर्ण मुद्राहरू, धेरै रथ घोडा, विभिन्न गाई बात धेरै उहाँलाई भेट दिएर त्यहाँबाट पठाउनुहुन्छ र उहाँ खेचडी ग्राममा बस्नुहुन्छ। केही समयपछि उहाँलाई चाहिँ अझ उहाँलाई पत्र आउँछ, उहाँलाई पत्र आउँछ कहाँबाट भन्दाखेरि त्यही राघवेन्द्र रायको पत्र आउँछ। र त्यो पत्रमा चाहिँ उहाँले लेख्नुहुन्छ कि उहाँले त्यो पत्रमा तपाईँको कृपाको कारणले गर्दाखेरि मेरो जुन पुत्र थियो चाँद राय, ऊ पूर्ण रूपले राम्रो भइसकेको थियो, उसले सबै नराम्रा कर्महरू त छोडिसकेको थियो, तर उसले पहिला जे पनि दुष्कर्महरू गरेको थियो त्यसका कारणले उसले धेरै दुश्मनहरूलाई कमाएको थियो, उसका धेरै दुश्मनहरू थिए। ती दुश्मनहरूमध्येको यहाँको सबैभन्दा जो ठुलो राजा थियो, त्यहाँहरूको सबैभन्दा माथिको नवाब, त्यो नवाबसँग पनि यसको दुश्मनी थियो। त्यो नवाबले अहिले यो उसले पनि थाहा पायो कि यो भक्त बनिसकेको छ, यसले अब केही पनि नराम्रो काम गर्दैन भनेर यही मौकाको फाइदा उठाएर उसले चाहिँ यो चाँद रायलाई के गरेको छ त, उसलाई बन्दी बनाएर उसलाई लगेको छ र उसलाई एकदमै ठुलो अब मृत्युदण्ड दिने उसले सजाय सुनेको छ, कृपया उसलाई बचाइदिनुहोस् भनेर त्यो पत्र लेख्नुहुन्छ राघवेन्द्र रायले श्रील नरोत्तम दास ठाकुरलाई। र श्रील नरोत्तम दास ठाकुर पनि त्यहाँबाट जाने तयारी गर्नुहुन्छ र उता के भएको हुन्छ त भन्दाखेरि अब त्यो चाँद रायलाई मार्नको लागि उहाँलाई विभिन्न तिमी ले यस्तो गर्यो उस्तो गर्यो कति कोडाहरू उहाँलाई हान्नुहुन्छ, मार्नुहुन्छ। अब उसलाई भन्नुहुन्छ कि पुरा सारा नागरिकहरूको अगाडि उहाँहरूको अगाडि उसलाई एउटा हात्तीले कुल्चेर मार्ने त्यो योजना बनाइन्छ। र उहाँलाई एउटा ठुलो हात्ती, त्यो पागल हात्तीहरू त्यस्ता ठुला हात्तीहरूलाई उसलाई कुल्चिनको लागि गर्नुहुन्छ, बिचमा उसलाई बाँधेर राख्नुहुन्छ। र उसले पहिले भन्नुहुन्छ नवाबलाई कि मेरो गुरु श्री नरोत्तम दास ठाकुरलाई तपाईँ सामान्य मान्छे नसम्झिनुहोस्, उहाँ भनेको सामान्य व्यक्ति हुनुहुन्न भनेर भन्नुहुन्छ। त्यहाँ बसेर उहाँ आँखा बन्द गर्नुहुन्छ र आँखा बन्द गरेर उहाँले हरिनाम भगवानको नामको उच्चारण गर्नुहुन्छ र श्री नरोत्तम दास ठाकुरलाई स्मरण गर्नुहुन्छ। उहाँले नरोत्तम दास ठाकुर उहाँको हात्ती आउँछ, हात्ती आएर पुरै उहाँको पछाडिबाट फर्केर जान्छ। दोस्रोचोटि पठाउँछ, अझ फर्केर जान्छ, तेस्रोचोटि 5-6 चोटि यसरी बार बार प्रयास गर्नुहुन्छ, त्यो हात्ती फर्केर जान्छ। अझ पठाउँदाखेरि त्यो हात्ती आफै हात्तीको मानसिक सन्तुलन नै बिग्रिन्छ, अझ पठाउनुहुन्छ त्यो हात्तीको मानसिक सन्तुलन बिग्रेर त्यो हात्तीको त्यहीँ मृत्यु हुन्छ। त्यो देखिसकेपछि नवाब पनि एकदमै डराउँछ। त्यसपछि चाँद रायले आँखा खोल्नुहुन्छ र आँखा खोलेर मुस्कुराउन थाल्नुहुन्छ, तपाईँले मेरो गुरुलाई सामान्य व्यक्ति सोच्नु भएको छ होला, उहाँ भनेको सामान्य व्यक्ति हुनुहुन्न। यदि उहाँ भनेको यति अब त्यो राजालाई पनि थाहा थियो कि त्यो त्यही हात्तीले आजसम्म कैयौँ मान्छेहरूलाई मारिसकेको थियो, कहिले पनि त्यस्तो गरेको थिएन, आज त्यस्तो गरिरहेछ भनेपछि उहाँ सामान्य व्यक्ति हुनुहुन्न भनेर उहाँ राजा पनि डराउँछ। राजा पनि डराएर त्यहाँ चाँद रायलाई त्यहाँबाट छोडिदिनुहुन्छ। चाँद राय त्यहाँबाट निक्लेर अगाडि अब जाने क्रममा अब नरोत्तम दास ठाकुर पनि आइराख्नु भएको थियो। त्यो बिचको बाटोमा भेट हुन्छ। बाटोमा भेट्दाखेरि चाँद राय यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, उहाँको चरणमा बस्नु पर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि तपाईँको कारणले आज म बाँचेको छु, यदि तपाईँले मलाई ब्रह्म राक्षसबाट नबचाएको भए म ब्रह्म राक्षसको त्यही अनुसार जिन्दगी बितिरहेको थियो र त्यही म मेरो जिन्दगी खेर जाने थियो। यदि मलाई ब्रह्म राक्षस नलागेको भए पनि म विभिन्न दुष्कर्महरूमा फसिराख्ने थिएँ, मेरो जिन्दगी त्यसरी पनि खेर नै जाने थियो। यदि तपाईँ नआउनु भएको भए आज म मर्ने थिएँ, तपाईँ नै मेरो सबै कुरा हुनुहुन्छ भनेर पूर्ण रूपले उहाँलाई एकदमै त्यो गर्नुहुन्छ र नरोत्तम दास ठाकुरले पनि उहाँलाई आलिङ्गन गर्नुहुन्छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ, त्यहाँबाट फर्किनुहुन्छ। त्यसपछि अब नरोत्तम दास ठाकुरले विभिन्न उहाँहरूले त्यो विभिन्न कैयौँ त्यस्तै विभिन्न राज्यहरू राजाहरू विभिन्न उहाँहरूको शिष्य बन्नुहुन्छ, धेरै तीव्र रूपमा उहाँको प्रचार हुन्छ। र नरोत्तम दास ठाकुरको पूर्ण रूपले भारतभरि उहाँको गुणगान यश ख्याति पूर्ण रूपले भारतभरि फैलिन्छ र उहाँ यस्तो महानतम आचार्य बन्नुहुन्छ। र त्यसपछि उहाँले चाहिँ आफ्नो जुन गङ्गा नारायण शिष्य हुनुहुन्थ्यो, गङ्गा नारायण चक्रवर्ती, उहाँलाई भन्नुहुन्छ कि अब म सोचिरहेको छु कि अब मैले गुरु महाराजको आज्ञा बमोजिम उहाँले मलाई आज्ञा दिनुभएको थियो प्रचार गर्नु, यो त्यो गर्नु भनेर, उहाँको गुरु महाराजको आज्ञा बमोजिम र उहाँको कृपाकै कारणले गर्दाखेरि केही हदसम्म त्यो सफल पनि भएको छ। अब म चाहन्छु कि एउटा मैले जङ्गल भेट्टाएको छु, त्यो जङ्गलमा बसेर म एकान्तिक केही भक्ति म साधना गर्न चाहन्छु। त्यहाँ त्यो जङ्गलमा जाँदाखेरि मलाई के हुन्छ त भन्दाखेरि मलाई वृन्दावनकै स्मरण हुन्छ, वृन्दावन गए जस्तै मलाई अनुभव हुन्छ, त्यही भएर म त्यहाँ गएर अब भक्ति साधना गर्न चाहन्छु भनेर भन्नुहुन्छ। अब गङ्गा नारायणले भन्नुहुन्छ कि तपाईँले छोडेर जानुभयो भने यो प्रचार कार्यहरू कसरी अगाडि बढ्छ, यो कसरी हामीले सञ्चालन गर्ने भनेर भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ कि अब सबैलाई तिमीले हेर्नुपर्छ, अब तिमीले गर्न सक्छौ र विभिन्न जो पनि टिम लिडर तिम्रो अन्डरमा जे पनि टिम लिडरहरू छन् उहाँहरू सबैले अब गर्न सकिहाल्नुहुन्छ, तपाईँ गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँ म जङ्गलमा जान्छु भनेर भन्नुहुन्छ र म कहिले कहिले हजुरलाई भेट्न आउँला नि भनेर भन्नुहुन्छ। कहिले मेरो अगाडि तपाईँले आउनु पर्दैन भनेर गङ्गा नारायणले भन्नुहुन्छ श्री नरोत्तम दास ठाकुरले। र त्यसपछि उहाँलाई भन्नुहुन्छ कि बरु मसँग रामचन्द्र कविराज जो हुनुहुन्छ उहाँलाई चाहिँ म मसँग लग्छु भनेर भन्नुहुन्छ। रामचन्द्र कविराज र नरोत्तम दास ठाकुर त्यसपछि खेसली ग्रामबाट एउटा जङ्गलमा प्रस्थान गर्नुहुन्छ र जङ्गलमा प्रस्थान गरेर एउटा जङ्गलमा उहाँले यसरी तीव्र साधना गर्नुहुन्छ, तीव्र भक्ति गर्नुहुन्छ कि उहाँले जसरी श्रीमान चैतन्य महाप्रभुले जुन 18 वर्ष गम्भीरामा बसेर श्रीमती राधारानीको भावमा आफ्नो शरीरलाई पूर्ण रूपले रगड्नु भएको थियो, आफ्ना सुन्दर उहाँका शरीरका अङ्गहरूलाई पनि कुरूपित बनाउनु भएको थियो, विभिन्न भित्ताहरूमा टाउको ठोकेर, भित्ताहरूमा आफ्नो मुख अनुहार ठोकेर त्यस्तो गर्नुभएको थियो। त्यसरी नै उहाँले पनि त्यो एकान्त जङ्गलमा त्यसरी उहाँले पनि साधना गर्नुहुन्छ। बेला बेलामा गङ्गानारायण हेर्नको लागि आउनुहुन्थ्यो, तर उहाँको अगाडि मेरो अगाडि नआउनु भन्ने आदेश थियो। त्यही भएर उहाँ विभिन्न झाडीहरूबाट हेरेर त्यसरी लुकेर हेर्नुहुन्थ्यो। त्यो देखेर उहाँलाई एकदमै नराम्रो लाग्थ्यो। जे जस्तो भए पनि उहाँले के गर्नुहुन्थ्यो त भन्दाखेरि विभिन्न प्रचारका कार्यहरू गरिराख्नु भएको थियो गङ्गानारायणले। र त्यही बिचमा उहाँलाई एउटा वृन्दावनबाट एउटा पत्र आउँछ, पत्र पाउनुहुन्छ श्रील नरोत्तम दास ठाकुरले त्यहाँ जङ्गलमा बसिराखेको अवस्थामा। त्यहाँ पत्रमा श्रीनिवास आचार्यले उल्लेख गर्नुभएको थियो कि अब मैले पनि विभिन्न प्रचारका कार्यहरू मैले पनि गरेको छु र अब म पनि वृद्ध अवस्थामा पुगिसकेको छु, म वृन्दावन जान चाहिराखेको छु भनेर उहाँले लेख्नुहुन्छ। उहाँ एकदमै त्यो पढ्दा सुन्दा खुसी हुनुहुन्छ। त्यसपछि अगाडिको लाइनमा लेख्नुभएको थियो कि मलाई रामचन्द्र कविराजलाई मसँग पठाइदिऊ भनेर त्यहाँ श्रील हामीहरूको श्रीनिवास आचार्यले उल्लेख गर्नुभएको हुन्छ। त्यो देख्ने बित्तिकै उहाँ अब त बोल्न पनि सक्नुहुन्न, पढ्न पनि सक्नुहुन्न, त्यस्तै उहाँ काम्न थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ। किन भन्दाखेरि रामचन्द्र कविराजसँग श्री नरोत्तम दास ठाकुरको यस्तो त्यो गहिरो सम्बन्ध थियो, गहिरो सम्बन्ध थियो कि त्यो कुरै छोड्नु यति एकदमै उहाँहरूबिच घनिष्ठताको सम्बन्ध थियो। त्यसपछि रामचन्द्र कविराज के भयो के भयो भनेर सोध्नुहुन्छ, उहाँ केही पनि बोल्नुहुन्न, आफै पढ्नुहुन्छ। आफै पढ्दाखेरि रामचन्द्र कविराजलाई मसँग पठाउनु भनेर लेख्नुभयो। अब उहाँले पनि पढेको थियो, लेखेको देख्नुहुन्छ। त्यो देख्दाखेरि रामचन्द्र कविराज पनि एकदमै रुन थाल्नुहुन्छ, म जाँदैन जाँदैन भनेर उहाँले पनि भन्न थाल्नुहुन्छ। म तपाईँलाई छोडेर, म तपाईँलाई यस्तो अवस्थामा छोडेर म जानै सक्दिनँ भनेर भन्नुहुन्छ। र श्री नरोत्तम दास ठाकुरले भन्नुहुन्छ कि तिम्रो गुरु महाराजको यही आज्ञा छ, तिमी जानु, मेरो आज्ञा पनि यही हो, तिमी जाऊ भनेर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि म मात्रै किन जाउँ, तपाईँ पनि जानु न, हामी सँगै जाउँ, सबै हामी सँगै सँगै वृन्दावन जाउँ भनेर भन्नुहुन्छ। र तर त्यो भन्दाखेरि के हुन्छ त भन्दाखेरि उहाँले भन्नुहुन्छ मेरो गुरु महाराजले मलाई जब वृन्दावनबाट म छुट्टिरहेको थिएँ, मलाई कहिल्यै पनि वृन्दावन छोडेर वृन्दावन फर्केर नआउनु भन्ने मलाई मेरो गुरु महाराजको मेरो यही आदेश छ। तर तिम्रो गुरु महाराजको तिमीलाई आदेश छ कि तिमी आऊ मसँग भन्ने आदेश छ, तिमीले जानुपर्छ भनेर भन्नुहुन्छ। एकदमै एकदमै उहाँलाई त्यो विरहको पीडा हुन्छ। र नरोत्तम दास ठाकुरले भन्नुहुन्छ कि अहिले जाऊ तिमी, पछि तिमी पनि आऊ, अनि पछि आएपछि सँगै कथा गरौँला, सँगै कीर्तन गरौँला, अहिले जाऊ भनेर भन्नुहुन्छ। एकदमै त्यो भारी मनका साथ विरह, त्यो छोड्ने इच्छा नै हुँदैन, इच्छा नै हुँदैन, तर पनि रुँदा रुँदै एकअर्कालाई छोड्नुहुन्छ। त्यसपछि हामीहरूको श्रील नरोत्तम दास ठाकुर एक्लो हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था पनि एकदमै बिग्रिन थाल्छ र त्यो विरहमा उहाँ सधैँ तडपिनुहुन्छ। रामचन्द्र कविराजको विरहमा कहिले रामचन्द्र कविराज कहिले फर्केर आउला, कहिले फर्केर आउला भनेर उहाँ चाहिँ त्यो विरहमा सधैँ तडपिराख्नुहुन्छ। त्यो विरहमा उहाँको तडपन यतिसम्म यतिसम्म हुन्छ कि एकदमै गाह्रो अवस्थामा हुन्छ। र तर रामचन्द्र कविराज त फर्केर आउँदैन। एउटा चाहिँ वृन्दावन धामबाट उहाँले एउटा पत्र प्राप्त गर्नुहुन्छ र उहाँले त्यो पत्रलाई पढ्नुहुन्छ र पत्रलाई अध्ययन गर्ने क्रममा त्यो पत्रमा उल्लेख गरिएको थियो कि श्रील गोपाल भट्ट गोस्वामीले यो शरीर, यो धराधामलाई छोडेर उहाँ चाहिँ भगवानको नित्यलीलामा प्रविष्ट हुनुभएको छ। उहाँले श्री धाम वृन्दावनलाई छोड्नु भएको छ, उहाँ चाहिँ भगवानको गोलोक वृन्दावन प्रस्थान गर्नुभएको छ भन्ने खबर पाउनु त्यहाँ पत्रमा लेख्नु भएको हुन्छ। र त्यही तल उल्लेख गरिएको हुन्छ कि उहाँको जो अर्को गुरु जस्तै उहाँको प्रिय व्यक्तित्व हुनुहुन्थ्यो श्रीनिवास आचार्य, आफ्नो गुरु महाराज श्रील गोपाल भट्ट गोस्वामीको विरहलाई सहन नसकेर श्रीनिवास आचार्यले पनि आफ्नो देहलाई त्याग गर्नुभएको छ। उहाँ पनि भगवानको नित्य लीलामा प्रविष्ट हुनुभएको छ भन्ने त्यो खबर पाउनुहुन्छ। उहाँ अगाडि पढ्नुहुन्छ, उहाँले त्यो कुरालाई सहन गर्न सक्नुहुन्न। अगाडि उल्लेख गरिएको हुन्छ कि आफ्नो गुरु महाराजको विरहमा त्यो विरहलाई सहन नसकेर रामचन्द्र कविराजले पनि आफ्नो देहलाई त्याग गरिसक्नु भएको छ। उहाँले पनि भगवानको नित्य लीलामा प्रविष्ट भइसक्नु भएको छ भन्ने उहाँले खबर पाउनुहुन्छ। अब यो कुरा त उहाँलाई कुनै पनि हालतमा सह्य हुँदै हुँदैन। यत्रो विरहमा उहाँ तडपिन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ, म कति अभागी हुँ, मैले यो जीवन, मैले के भयो मेरो जीवन, सानै छँदाखेरि म श्रीमान चैतन्य महाप्रभुको दर्शन गर्न चाहन्थेँ, उहाँ मलाई दर्शन नदिएर उहाँ यो संसारलाई छोडेर जानुभयो। त्यसपछि म सधैँ बचपनदेखि म रूप गोस्वामी सनातन गोस्वामीको दर्शन गर्न पाउला भनेर तडपिएर बसेँ। जब म वृन्दावन पुगेँ तब रूप गोस्वामी सनातन गोस्वामीको दर्शन पाइनँ। मैले श्री लोकनाथ गोस्वामीबाट दीक्षा लिन्छु भनेर भने उहाँको दीक्षा प्राप्त गर्नाले त्यस्तै मैले सङ्घर्ष गर्नु पर्यो। जब दीक्षा पाएँ तब मलाई गुरु महाराजबाट अलग दिनु पर्यो, वृन्दावन धामलाई छोड्नु पर्यो। त्यसपछि श्रीनिवास आचार्य, श्यामानन्द प्रभु उहाँहरूलाई मैले छोड्नु पर्यो, उहाँहरूको विरहमा उ गर्नु पर्यो। केही समय मलाई रामचन्द्र कविराज मसँग हुनुहुन्थ्यो, उहाँले पनि मलाई छोड्यो। अब त कोही फर्किने मसँग केही त्यो आशा पनि छैन, अब मैले बाँचेर मेरो केही काम छ भनेर उहाँले सोध्नुहुन्छ। त्यो विरहको त्यो तडपनमा, त्यो जुन यस्तो त्यो तडपनको त्यो अग्निमा उहाँले जुन त्यो तडपनको यस्तो अग्निले पूर्ण रूपले उहाँ त्यो पूर्ण यस्तो त्यो एकदमै उहाँको स्वास्थ्य अवस्था एकदमै एकदमै नराम्रो अवस्थामा पुग्छ र उहाँले त्यही तडपनमा त्यही उसमा चाहिँ विभिन्न वैष्णव भजनहरू उहाँले त्यही अवस्थामा लेख्नुहुन्छ। त्यो कति तडपन होला, त्यो तडपन भगवान र भगवानका शुद्ध भक्तहरूको विरहमा उहाँहरूको जुन तडपन थियो त्यही तडपनको आधारमा जति पनि अधिकांश वैष्णव भजनहरू उल्लेख गर्नुभएको छ उहाँले त्यही अवस्थामा उहाँले वैष्णव भजन उल्लेख गर्नुभएको छ। श्री चैतन्य प्रभु दया करो मोर भन्ने यस्ता विभिन्न उहाँले अनगिन्नत उहाँले भजनहरू लेख्नुभएको छ। त्यही उहाँले त्यो विरहमा लेख्नुभएका भजनहरू कुनै एक कोठामा बसेर उहाँले कल्पना गरेर रचना गरेर लेखेका भजनहरू होइनन्। त्यही भएर ती भजनहरू जब हामीहरू गाउँछौँ, हामीहरू श्रवण गर्छौँ अथवा हामीहरू त्यसलाई दोहोऱ्याउने प्रयास गर्छौँ, त्यतिखेर हामीहरूलाई साँच्चीकै हामीहरूलाई पनि त्यो अनुभव हुन्छ। हामीहरूलाई त्यो लेभलको अनुभव नभयो भने पनि साँच्चीकै हामीहरूले पनि भगवान्सँग अलिकति केही न केही सम्बन्ध पाएको हामीहरूले अनुभव गर्छौँ। साँच्चीकै हामीहरू कतिखेर हामीहरूमा विभिन्न नराम्रा कुराहरूले, नराम्रा सोचहरूले हामीलाई कतिखेर हामीलाई डिस्ट्र्याक्ट अलिकति विचलित गराइराखेको हुन्छ, विभिन्न कुराहरूले हामीलाई सताइराखेको हुन्छ। तब त्यो समयमा हामीहरू जब यी आचार्यहरूका यस्ता विभिन्न भजनहरू हामीहरू श्रवण गर्छौँ, तिनीहरूको वाचन गर्छौँ, तिनीहरूलाई गाउँछौँ अनि हामीहरूलाई पनि साँच्चीकै रिलिफ फिल हुन्छ। त्यो हामी सबैजनाले अनुभव गरेको कुरा हो र हामीहरूको जीवनमा कहिले त्यस्तो परिस्थिति आउँछ भने विभिन्न कहिलेकाहीँ हामीलाई लस्ट, एङ्गर, विभिन्न यी कुराहरूले हामीलाई सताउँछ। त्यतिखेर हामीले यी श्री नरोत्तम दास ठाकुरका यस्ता यस्ता दिव्य ती भजनहरूलाई हामीले गाउँछौँ। तिनीहरूलाई अग्रज भक्तहरूका मुखारबिन्दबाट गाइएका उहाँ ती भजनहरूलाई हामी श्रवण गर्छौँ भने हामीहरूलाई के गर्छ त त्यसले हामीलाई साँच्चीकै नरिसमेन्ट हामीहरूलाई प्रदान गरिराखेको हुन्छ। र त्यसपछि अब जो हामीहरूको गङ्गा नारायण चक्रवर्ती पण्डित हुनुहुन्थ्यो, उहाँ चाहिँ अब यसरी झाडीबाट आफ्नो गुरु महाराजको आदेश छ कि मेरो अगाडि कहिले पनि नआउनु भन्ने आदेश छ उहाँलाई। झाडीबाट उहाँलाई हेर्नुहुन्छ र उहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक अवस्थामा देख्नुहुन्छ। उहाँले त्यो सहन गर्न सक्नुहुन्न र बडो गाह्रो गरेर उहाँको अगाडि आउनुहुन्छ र उहाँको अगाडि आएर उहाँलाई प्रणाम गर्नुहुन्छ। त्यसपछि दुईजना मिलेर एकदमै धेरै रुनुहुन्छ, कराउनुहुन्छ र रूपन हामी त्यहाँ हामीहरूको जो हुनुहुन्थ्यो गङ्गानारायण, उहाँले उहाँसँग अनुरोध गर्नुहुन्छ कि अब हामीहरू फर्केर खेचडी ग्राम जाउँ, त्यहाँ गएर हामीहरू सबै हजुरको कीर्तन सुन्नको लागि सबै आतुर भएका छन्, सबै व्यक्तिहरू हजुरको दर्शन गर्न चाहन्छन् र सँगै हामीहरू सबै गङ्गा स्नान गरौँ भनेर उहाँले अनुरोध गर्नुहुन्छ। र आफ्नो शिष्यको त्यो अनुरोधलाई स्वीकार गरेर श्रील नरोत्तम दास ठाकुर खेचडी ग्राम प्रस्थान गर्नुहुन्छ र खेचडी ग्राममा भव्यताका साथ उहाँको स्वागत हुन्छ। भव्यताका साथ उहाँ कीर्तन गर्नुहुन्छ, कथा गर्नुहुन्छ कैयौँ दिनसम्म। त्यसपछि गङ्गा स्नान गर्नको लागि भनेर गङ्गामा जानुहुन्छ र गङ्गामा उहाँ स्नान गरिराख्नुहुन्छ। र त्यतिखेर हामीहरूको गङ्गा नारायण पनि एकदमै खुसी हुनुहुन्छ कि स्नान गरिराख्नु भएको छ, आज गुरु महाराज हामीहरूको साथमा हुनुहुन्छ भनेर उहाँ पनि एकदमै खुसी हुन्छन्। र त्यसपछि स्नान गरिसकेपछि यसरी बसेर गङ्गाको किनारमा बसेर कीर्तन गर्न थाल्नुहुन्छ। र कीर्तन गर्दा यति दिव्यतामा एकदमै रुँदै कराउँदै कीर्तन गर्नुहुन्छ। कीर्तन गर्दा गर्दै उहाँको सास उहाँले गाउन बिचमा बन्द गर्नुहुन्छ। एकछिनपछि उहाँको आँखाबाट आँसु बगिराखेका थिए, आँसु पनि बन्द हुन्छन्। एकछिनपछि त्यो केही समयसम्म केही पनि आवाज पनि आउँदैन, केही पनि हुँदैन। त्यसपछि हेर्न थाल्नुहुन्छ, शरीरमा केही पनि प्राण सञ्चार गरिराखेको छैन। त्यसपछि विभिन्न त्यहाँका राजवैद्यहरूलाई बोलाउनुहुन्छ। राजवैद्यहरूलाई बोलाएर हेर्नुहुन्छ त उहाँको शरीरमा केही पनि प्राणहरू हुँदैन। त्यसपछि सबै व्यक्तिहरू रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। त्यसपछि पुरै खेचडी ग्राम शोकमा डुब्न थाल्छ। त्यहाँका सबै जति पनि उहाँका शिष्यहरू हुनुहुन्थ्यो, उहाँका भक्तहरू, सब व्यक्तिहरू एकदमै रुन कराउन थाल्नुहुन्छ र गङ्गा नारायणलाई एकदमै रिग्रेट, पश्चाताप हुन्छ कि जङ्गलमा जे भए पनि उहाँ हुनुहुन्थ्यो, त्यहाँ बसेर उहाँले साधना गरिराख्नु भएको थियो, भक्ति गरिराख्नु भएको थियो। अब हामीहरूले के गर्ने, मैले कति ठुलो अपराध गरेँ, मैले के गरेँ यस्तो भनेर उहाँ एकदमै पश्चातापमा रुन थाल्नुहुन्छ। र त्यही बेरमा केही त्यहाँका बचे खुचेका केही मुठीभरका ब्राह्मणहरू अझै थिए, जो अर्थोडक्स ब्राह्मणहरू थिए, तिनीहरू आउनुहुन्छ। तिनीहरू आएर भन्नुहुन्छ, देख्नुभयो तिमीहरूको गुरु महाराजलाई, तिमीहरूको गुरु महाराजले जीवनभरि हिन्दू धर्मलाई भ्रष्ट गर्यो, हिन्दू धर्मको गलत प्रचार गर्यो, त्यही भएर आज यसको हालत यस्तो भयो, यसरी यसरी यसले मर्नु पर्यो, एउटा आचार्यको मराइ यस्तो हुन्छ भनेर उहाँ ती ब्राह्मणहरूले तिनी त्यहाँ आएर भन्न थाले। त्यो सुन्ने बित्तिकै गङ्गा नारायणले सहन गर्न सक्नुहुन्न, तिमी के भनिरहेछौ, तिमीहरूले कहिले शास्त्र अध्ययन गर्नुभएको छ? उहाँलाई एकदमै रिस उठ्छ, धेरै रिस उठ्छ, उहाँलाई एकदमै रिस उठ्छ। कहिले तिमीहरूले शास्त्र अध्ययन गरेका छौ, शास्त्रको निचोड के हो कहिले तिमीहरूले थाहा पाएका छौ, अरूको बारेमा नराम्रो नराम्रो कुरा गर्न मात्रै आउँछ तिमीहरूलाई भनेर उहाँले एकदमै उहाँहरू एकदमै उहाँ त्यो अवस्थामा हुनुहुन्थ्यो। त्यो अवस्थामा त्यस्तो नराम्रो भन्दाखेरि उहाँले सहन गर्न सक्नुहुन्न र उहाँले पनि एकदमै उ गर्नुहुन्छ। त्यसपछि लगभग 3 दिन भइसकेको छ। अब सबजना अब के गर्ने कस्तो गर्ने केही पनि उहाँहरू सोच्न सकिराख्नु भएको हुँदैन। अब उहाँको अन्तिम संस्कारको लागि विभिन्न तयारी भइराखेको हुन्छ। त्यही अवस्थामा ती ब्राह्मणहरूले विभिन्न त्यस्ता कुराहरू विभिन्न प्रचार गर्न थाल्छन्, यो यस्तो हो उस्तो हो, त्यही भएर यसको यस्तो भयो उस्तो भयो भनेर गलत प्रचार गर्न थाल्छन्। त्यसपछि शिला हामीहरूको गङ्गा नारायण चक्रवर्ती पण्डित आफ्नो गुरु महाराजको जुन अन्तिम समाधि भइराखेको थियो त्यहाँतिर हेरेर प्रार्थना गर्न थाल्नुहुन्छ।
हे गुरु महाराज, हे गुरु महाराज, जुन तपाईँले प्रचार त गर्नुभयो, तपाईँ तर जाने बेलामा यी विभिन्न ब्राह्मणहरूले हजुरको बारेमा यसरी गलत प्रचार गरिराख्नु भएको छ, कसरी हजुरको यो प्रचार अगाडि बढ्न सक्छ? कृपा गर्नुपर्छ हजुरले एकचोटि पुनः फर्किनुपर्छ भनेर उहाँले प्रार्थना गर्न थाल्नुहुन्छ। तपाईँले फर्केर आउनुपर्छ, अझ यी ब्राह्मणहरू सबैजनालाई देखाउनुपर्छ वास्तवमा चैतन्य महाप्रभुको हुनुहुन्छ, उहाँको प्रेम नित्यानन्द महाप्रभुको हुनुहुन्छ, उहाँको प्रेम आवेश भनेको कस्तो हुन्छ, यो सबैलाई देखाउनुपर्छ र तपाईँले फर्किनुपर्छ भनेर उहाँले प्रार्थना गर्न थाल्नुहुन्छ। जब त्यहाँ गङ्गा नारायणले रोएर क्रन्दन गरेर त्यहाँ रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ र प्रार्थना गर्न थाल्नुहुन्छ। त्यही अवस्थामा हामीहरूको श्री नरोत्तम दास ठाकुर 3 दिनदेखि पूर्ण रूपले उभइसक्नु भएको थियो। 3 दिनपछि उहाँले आँखा खोल्नुहुन्छ र आँखा खोलेर उठ्नुहुन्छ र गौरहरि गौरहरि जय सच्चिनन्दन जय सच्चिनन्दन भनेर त्यसपछि उहाँले नृत्य गर्न जानुहुन्छ, उठेर आउनुहुन्छ। त्यो अब त्यहाँ सबै शोकमा डुबेका सबै व्यक्तिहरू त्यसपछि एक्कासी उनीहरूमा अब त्यसपछि यस्तो खुसीको सञ्चार छाउँछ, सबैजनाहरू एकदमै उत्साहित हुन्छन्, खुसी हुन्छन् र त्यसपछि त्यो खुसीको कुनै सीमा नै रहँदैन। त्यो खबर छिट्टै खेचडी ग्राममा पुग्छ। खेचडी ग्राममा सबै शोकमा डुबेका थिए र सबैजनाले त्यसपछि उत्सव बनाउन थाल्छन्। हामीहरूको गुरु महाराज फेरि फर्केर आउनुभएको छ, फेरि फर्केर आउनुभएको छ। ती ब्राह्मणहरूले पहिला नरोत्तम दास ठाकुरको बारेमा सुन्नु मात्रै भएको थियो, कहिले पनि डाइरेक्ट उहाँहरूको न त दर्शन गर्नुभएको थियो, न त उहाँहरूको कहिले पनि लीला कथाहरू श्रवण गर्नुभएको थियो। त्यसपछि ती ब्राह्मणहरू पनि यसरी हेऱ्यो। त्यसपछि त्यो उनीहरू आफै अचम्म लाग्छ पर्छ र उहाँहरूलाई गङ्गा नारायणले तपाईँले एउटा वैष्णवमाथि कति ठुलो अपराध गर्नुभएको छ भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि बचेको सबै ब्राह्मणहरू पनि पूर्ण रूपले त्यहाँ श्री नरोत्तम दास ठाकुरको चरणमा पर्नुहुन्छ र उहाँसँग माफी माग्नुहुन्छ। उहाँले पनि सजिलैसँग सबैलाई माफी दिनुहुन्छ। त्यसपछि गङ्गा नारायणले प्रार्थना गर्नुहुन्छ कि गुरुदेव प्लिज एकचोटि फर्केर खेचडी ग्राम जाउन, त्यहाँ गएर अझ कीर्तन गरौँ, अझ त्यहाँ गएर कथा गरौँ भनेर भन्नुहुन्छ। र त्यहाँ श्री नरोत्तम दास ठाकुरले अझ पुनः त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। अझ फर्केर उहाँ चाहिँ खेचडी ग्राम आइराख्नु भएको छ। त्यो विरहमा डुबेका सबै व्यक्तिहरू त्यहाँ फर्केर आउँदाखेरि त्यहाँको कुनै खुसीको त्यो सीमा नै रहँदैन, खुसीको कुनै त्यो उ नै रहँदैन। त्यसपछि पूर्ण रूपले अझ खेचडी ग्राममा पूर्ण अझ श्री नरोत्तम दास ठाकुरले कथा गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, सबैजना नाच्छन्, रमाउँछन्, उ गर्छन्। तर अब श्री नरोत्तम दास ठाकुरले जुन कथा कीर्तन गर्दा गर्दा त्यो विरहमा त्यो उहाँहरूको त्यो हेर्दाखेरि उहाँको शरीर एकदमै नाजुक अवस्थामा पुगिसकेको थियो। त्यो अवस्थामा देख्दाखेरि गङ्गा नारायणलाई अलिकति नराम्रो लाग्छ कि एकैछिन अझ उहाँलाई गङ्गा स्नान गराउन सक्यो भने अलिकति राम्रो हुन्थ्यो होला कि भनेर उहाँ सोच्नुहुन्छ। र त्यसपछि रूपनारायणले उहाँ गङ्गा नारायणले उहाँसँग अनुरोध गर्नुहुन्छ कि गुरुदेव हामीहरू एकचोटि यसरी गङ्गा नदीमा गएर हामीहरू गङ्गा स्नान गरौँ कि भनेर उहाँले अनुरोध गर्नुहुन्छ। त्यो अनुरोध गरिसकेपछि उहाँले ठिक छ उहाँले स्वीकार गर्नुहुन्छ। त्यसपछि अब गङ्गा नदीमा गएर उहाँ यसरी उ गर्नुहुन्छ र उहाँलाई तिमी आफ्नो अन्जुलीले मलाई यहाँ अलिकति मालिस गर्दै मलाई पानी हाल्न सक्छौ भनेर भन्नुहुन्छ। र त्यसपछि उहाँले पानी हाल्न थाल्नुहुन्छ। यसरी माथिबाट अन्जुलीले पानी हाल्दा यसरी मालिस गर्दा गर्दाखेरि त उहाँको हातबाट दुध आउन थाल्छ। बिस्तारै त्यो शरीर पग्लेर दुधमा परिवर्तन हुन थाल्छ, दुधमा परिवर्तन हुन थाल्छ। र गङ्गा नारायण हेरेको त्यसपछि उहाँलाई एकदमै हुन्छ र त्यसपछि एउटा भाँडो मगाउनुहुन्छ र जति पनि उहाँको शरीरबाट दुध आउँछ त्यो दुध एक भाँडोमा जम्मा गर्नुहुन्छ र उहाँले आफ्नो गुरु महाराजको अन्तिम दर्शन, अन्तिम उहाँलाई दण्डवत प्रणाम गर्नुहुन्छ। सबैजना व्यक्तिहरूमा एकदमै निराशताको त्यो अवस्था त छाउँछ, तर पनि सबैजना हामीहरूको गुरुदेवले, हामीहरूको गुरु महाराजले हामीहरूलाई कति धेरै कुराहरू दिएर जानुभएको छ, कति धेरै कुराहरू सिकाएर जानुभएको छ भनेर सबैजना त्यो कुरालाई स्मरण गर्न्छन्। तर विरहमा एकदमै एकदमै विरहमा डुब्नुहुन्छ र त्यसरी उहाँ चाहिँ भगवान्को नित्य लीलामा प्रविष्ट गर्नुहुन्छ। श्री नरोत्तम दास ठाकुर भनेको आध्यात्मिक संसारमा चम्पक मञ्जरी हुनुहुन्छ। श्री निवास आचार्य भनेको आध्यात्मिक संसारमा प्रेम मञ्जरी हुनुहुन्छ भने श्यामानन्द प्रभु भनेको आध्यात्मिक संसारमा मणि मञ्जरी हुनुहुन्छ। यसरी उहाँहरू भगवान्को नित्य लीलामा श्री नरोत्तम दास ठाकुर यसरी प्रवेश गर्नुहुन्छ। श्री नरोत्तम दास ठाकुर भनेको वास्तवमा श्री चैतन्य महाप्रभु र नित्यानन्द महाप्रभुको प्रेम आवेश अवतार हुनुहुन्थ्यो र सारा जगतमा आएर उहाँहरूले हामीलाई सबै कुराहरू दिनुभयो। जसमा पनि श्रील प्रभुपादजी जसको कारणले गर्दाखेरि हामीले उहाँहरूको बारेमा यी कुराहरू थाहा पायौँ। यदि उहाँ नभएको भए यस्ता महानतम आचार्यहरूको बारेमा हामीहरू कहिले न त थाहा पाउँथ्यौँ, न त श्रवण गर्ने अवसर नै पाउँथ्यौँ। र श्रील प्रभुपादजीको कृपाको कारणले गर्दाखेरि हामीहरूले यो अवसर हामीहरूले प्राप्त गऱ्यौँ र श्रील प्रभुपादको चरणमा कोटि कोटि प्रणाम त्यही भएर म पनि गर्न चाहन्छु। र त्यस्तै अग्रज भक्तजनहरू उहाँले लेख्नुभएका विभिन्न शास्त्रहरू, ग्रन्थहरू र अग्रज वैष्णवहरू जो पनि अग्रज महान उत्तम वैष्णवहरू हुनुहुन्छ, उहाँहरूका दिव्य मुखारविन्दबाट विभिन्न उहाँहरूले वाचन गर्नुभएका भगवती श्री नरोत्तम दास ठाकुरका पावन चरित्रहरू र विभिन्न श्रील प्रभुपादजी लगायत विभिन्न अग्रज आचार्यले लेख्नुभएका विभिन्न शास्त्रहरूका माध्यमबाट मैले केही सुनेका, केही पढेका, बुझेका केही कुराहरू मैले बोल्ने प्रयास गरेँ। यसमा धेरै कति सुन्नमा, बुझ्नमा, जान्नमा धेरै गल्तीहरू, त्रुटिहरू भयो होला र यसमा चाहिँ र त्यसमा हजुरहरूको पनि यो उत्साह, हजुरहरूले यो सुन्ने इच्छा व्यक्त गर्नुभयो। हजुरहरूको यो सुन्ने इच्छाको कारणले गर्दाखेरि मलाई पनि त्यो कुराहरूलाई जान्न, मलाई पनि खोज्न, मलाई पनि त्यो कुराहरू अझ बढी सुन्न, मलाई पनि त्यो प्रेरणा मिल्यो र यसरी विस्तृत रूपमा हामीले 6 दिनसम्म श्रील नरोत्तम दास ठाकुरको पावन चरित्रको बारेमा हामीले चर्चा गर्न पायौँ। यो भनेको कुनै सामान्य कुरा होइन। यो हामीले साँच्चीकै म व्यक्तिगत रूपमा मलाई त यति राम्रो अनुभव भइरहेको थियो। यो गर्दाखेरि दिनभरि अलि केही कारणले दिनभरि टाउको यति भारी भइरहेको थियो, यति भारी भइरहेको थियो दिनभरि नै। र बेलुका जब यो गरिसकेपछि बेलुका त्यसपछि यति शान्त, यति शान्त म त्यो अनुभव गरिरहेको थिएँ। तर मलाई थाहा छैन, अब ममा त्यो योग्यता पनि छैन कि कसैलाई अरूलाई यो कुराले राम्रो अनुभव गराउन सक्ने, तर अरूलाई के भयो कस्तो भयो त्यो मलाई त थाहा छैन। तर मलाई चाहिँ यसले साँच्चीकै नै धेरै फाइदा गरेको छ र यो एकदमै त्यो नराम्रो अवस्थामा, नराम्रो सिचुएसनमा रहँदा पनि श्री नरोत्तम दास ठाकुरको पावन चरित्रले मलाई धेरै राम्रो ऊर्जा दिएको छ, धेरै राम्रो मलाई अझ बढी मलाई उत्साह मलाई चाहिँ प्रदान गरेको छ। र हजुरहरूले पनि यो कुराहरूलाई साँच्चीकै चिन्तन गर्न सक्नुभयो, मनन गर्न सक्नुभयो। श्री नरोत्तम दास ठाकुरको त्यो गुरुभक्ति, गुरुप्रतिको श्रद्धा, गुरुको आज्ञालाई पालन गर्ने त्यो दृढतालाई हामी आफ्नो हृदयमा धारण गर्न सक्यौँ भने साँच्चीकै हामीहरूको जीवन साँच्चीकै सफल हुनेछ र हामीहरूको जीवन साँच्चीकै धन्य हुनेछ। र श्री नरोत्तम दास ठाकुरले धेरै शास्त्रहरू दिनुभएको छ। त्यसमध्ये उहाँका विशेष शास्त्रहरू भनेको एउटा चाहिँ प्रेम भक्ति रस भन्ने एउटा शास्त्र छ, अर्को चाहिँ नरोत्तम सङ्ग्रह भन्ने अर्को शास्त्र छ, जसमा चाहिँ हामीहरूको जुन प्रेम भक्ति एकचोटि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको श्रील जगन्नाथ दास बाबाजी महाराज हामीहरूको जो श्रील भक्तिविनोद ठाकुर भन्दा अगाडिको हामीहरूको गुरु शिष्य परम्परामा महाराज हुनुहुन्छ, उहाँलाई एकजनाले सोध्नुहुन्छ भक्ति कतिमा पाइन्छ भनेर सोध्नुहुन्छ। उहाँले भन्नुहुन्छ भक्ति एकानामा पाइन्छ भनेर भन्नुहुन्छ। भक्ति एकानामा किन्न पाइन्छ भनेर उहाँले भन्नुहुन्छ। साँच्चीकै पाइन्छ एकानामा किन्न? उहाँले कसरी एकानामा भक्ति किन्न पाइन्छ भनेर तपाईँले भन्नु कसरी पाइन्छ भनेर एकजना उहाँलाई सोध्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि हो एकानामा पाइन्छ। किन कसरी त भन्दाखेरि आधी आनामा चाहिँ नरोत्तम सङ्ग्रह भन्ने बुक पाइन्छ, आधा आनामा प्रेम भक्ति रस भन्ने बुक पाइन्छ। ती दुईवटा बुकहरू तिमीहरूले किन्यौ र त्यसलाई निरन्तर अध्ययन गर्यौ, त्यसलाई तिमीहरूले आस्वादन गर्यौ भने तिमीहरूले भक्तिलाई पाइहाल्छौ भनेर भन्नुहुन्छ। अनि ती हामीहरूको प्रेम जुन प्रेम भक्ति रस भन्ने बुक छ त्यसमा चाहिँ विभिन्न सिद्धान्तका कुराहरू छन्, विभिन्न एकदमै स्ट्रङ सिद्धान्तका कुराहरू छन् भने जुन नरोत्तम सङ्ग्रह भन्ने छ त्यसमा चाहिँ उहाँहरूका विभिन्न भजनहरूको कलेक्सन, भजनहरूको सङ्ग्रह छ। त्यसमा उहाँहरूले लेख्नुभएका सबै भजनहरू उल्लेख गर्नुभएको छ। त्यही भएर हामीहरू विभिन्न समय मिलाएर उहाँहरूका विभिन्न जति पनि हामीहरूको श्रील प्रभुपादले छुट्याएर केही उहाँका 15-20वटा भजनहरू हामीलाई यो वैष्णव भजनमै दिनुभएको छ। यी भजनहरूलाई हामीहरू स्मरण गर्ने, यिनीहरूलाई गाउने, यिनीहरूको चिन्तन गर्ने हामीहरूले प्रयास गरौँ। र हामीहरूको श्रील प्रभुपादले बताउनु पनि भएको छ कि हामीहरूको भगवद्गीता भनेको हामीहरूको +2 लेभलको शास्त्र हो र त्यसै प्रकारले हामीहरूको ब्याचलर लेभल भनेको श्रीमद् भागवतम हो र त्यसै प्रकारले मास्टर्स लेभल भनेको हामीहरूको चैतन्य चरितामृत हो भने हामीहरूको पिएचडी लेभल भनेको यी वैष्णव भजनहरू हुन् भनेर बताएको छ। वैष्णव भजन भनेको डाइरेक्ट हामीहरूको अग्रज आचार्यले त्यो अनुभव, त्यो फिल गरिराखेको, त्यो मुद्रामा राख्दाखेरि उल्लेख गरेका ती महान त्यस्ता वाणीहरू हुन्। त्यही भएर सबैभन्दा हामीहरूलाई फाइदा गर्ने भनेको यी वैष्णव भजनहरूले नै हो। त्यही भएर हामीहरूले यिनीहरूको नित्य रूपमा हामीहरूले यिनीहरूलाई श्रवण गर्ने, यिनीहरूलाई गायन गर्ने यो हामीले गरिराख्नुपर्छ। र श्री नरोत्तम दास ठाकुर उहाँको यो पावन चरित्रको बारेमा यो चर्चा गर्ने मेरो त कुनै पनि योग्यता थिएन, तर पनि अग्रज गुरुजनहरू श्रील प्रभुपादजी र हजुरहरू सबैजनाको कृपाको कारणले गर्दाखेरि यो गर्ने प्रयास गरियो र यसमा चाहिँ केही गल्ती कमी कमजोरी धेरै नै भयो।